नमस्कार, म अर्जुन भण्डारी, हाल भारतको राजधानी नयाँ दिल्लीबाट यहाँहरू सबैलाई एनबीआई न्युजमा स्वागत गर्दछु। र आज म एकजना हाम्रो नेपाली समाजको विशिष्ट व्यक्तिसँग अहिले बसिरहेको छु र हामीसँग आज हुनुहुन्छ आदरणीय कमलापति खरेलजी हुनुहुन्छ। उहाँ भारत प्रवासमा रहेर प्रवासी नेपालीहरूको हकहितका लागि भारतको सङ्गठन हाम्रो प्रवासी नेपाली मञ्च सङ्घ र अखिल भारतीय नेपाली स्वतन्त्र विद्यार्थी युनियन दुईटै सङ्गठनको यहाँ एउटा संस्थापकको रूपमा काम गरिसक्नु भएको र नेपाली समाज र यहाँको नेपाली आन्दोलनलाई एउटा दिशानिर्देश गरिसक्नु भएको व्यक्तित्व हामी माझ हुनुहुन्छ र यहाँलाई एनबीआई न्युजमा हामी स्वागत गर्दछौँ। स्वागत छ।
नमस्कार भण्डारीजी, एनबीलाई धन्यवाद मेरो तर्फबाट। मेरो तर्फबाट चाहिँ सबैलाई प्रवासी आन्दोलनमा चाहिँ सबैले भूमिका निभाउनु भएको छ, त्यस्तै राम्रो होस् भनेर मैले पनि चाहन चाहन्छु।
र यहाँहरू सबैलाई पुनः स्वागत गर्दै खास गरी हाम्रो मानिसको जीवनमा, हामी हरेक मानिसको जीवनमा एउटा भोगाई हुन्छ, उहाँहरूको एउटा सङ्घर्ष हुन्छ र त्यो जीवनको अनुभव हुन्छ। यो सबै अनुभव, भोगाई, सिकाइलाई मिलाएर एउटा हाम्रो जीवनको यात्रा तय हुन्छ। र हामी आजको कार्यक्रममा विशेष गरी भारत प्रवासमा रहेर आफ्नो जीवनकालमा विशेष किसिमको भूमिका निभाउँदै आफ्नो जीवनलाई सफल पार्न सफल हुनुभएका र हाम्रो पछिल्लो पुस्तालाई प्रतिनिधित्व गर्दै आउनुभएका अभिभावकहरूलाई यस कार्यक्रममा हामीले समेट्ने जमर्को गरिरहेका छौँ। र आजको यस कार्यक्रम जसमा हामीले हाम्रो भावी पुस्ताका लागि पछिल्लो पुस्ताबाट उहाँहरूको जीवनको भोगाई, सिकाइ र अनुभवलाई ल्याएर हामीहरू केही पस्किने प्रयास गरिरहेका छौँ। र यसका लागि आजको कार्यक्रम नेपाली डायस्पोरा कथा, सङ्घर्ष र अनुभवकोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यहाँको परिचय दिनुहुन अनुरोध गर्दछु।
सर नमस्कार, मेरो नाम कमलापति खरेल, म गुल्मी आप्चोरमा जन्मेको। हामीलाई गाउँमा चाहिँ ओडारे भनेर चिनिन्छ। हामीहरू सामान्य किसान परिवारकै नै रहियो र मेरो पिताजी किसानै हुनुहुन्थ्यो। हामी 6 भाइ र 4 बहिनी हौँ। त्यत्रो समूहलाई चाहिँ समेटेर चाहिँ एउटा बुवाले चाहिँ 10 जना परिवारलाई पाल्नुभयो। त्यो एउटा चाहिँ मेरो लागि प्रेरणा पनि हो। म सानै बाल्यकालमा बाहिर निस्कन पर्यो पढ्दा पढ्दै 8वीं पछि मैले चाहिँ बाँकी अध्ययन मैले चाहिँ दिल्लीबाटै गरेँ। त्यसको पछाडि पनि विभिन्न कारणहरू रहे, तापनि think positive, do positive, result should be automatically positive एउटा नारा मेरो जीवनमा रहेको थियो। त्यही आधारमा मैले चाहिँ बिकम पनि यहीँबाट गरेँ र एमए पनि यहीँबाट गरेँ। त्यसपछि मैले ब्याङ्कमा जब गरेँ। ब्याङ्कबाट 40 वर्षपछि रिटायरमेन्ट पनि भएँ र आफ्नो जीवनमा मैले चाहिँ प्रवासी नेपाली आन्दोलनमा चाहिँ भूमिका निर्वाह गर्ने कामहरूमा चाहिँ सुरु सुरुमा आफ्नो ढङ्गबाट जसरी गर्नु पर्थ्यो त्यो गरेँ। नेता भएर होइन, कार्यकर्ताको रूपमा, जनसेवकको रूपमा दुखी दरिद्रीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने सोच सुरुदेखि रहेकोले मैले त्यही ढङ्गबाट चाहिँ काम गर्दै आएँ। सर,
हस्, यहाँलाई पुनः स्वागत गर्दछु। र आजको कुराकानीमा विशेष गरी हामी यहाँको परिचय र यहाँको बाल्यकालका परिवेशहरू के कस्ता थिए, त्यसै गरी हामीहरू यहाँको हुर्किँदै गर्दाखेरिको तत्कालीन खास गरी नेपालमा यहाँको जन्मस्थान र त्यहाँको सामाजिक जीवन, दिनचर्याहरू कस्तो थिए र त्यसपछि नेपालबाट भारत प्रवासमा आउँदै गरेर विदेश सिँदै गर्दाखेरिको यहाँको विदेशको सङ्घर्ष र त्यसपछि यो एउटा जीवनलाई, सङ्घर्षपूर्ण जीवनलाई यहाँसम्म ल्याउँदै गर्दाखेरिको आजसम्मको भोगाई, सिकाइका अनुभवहरूलाई समेटेर आजको कार्यक्रममा हामीहरू उपस्थित दिने कोसिस गर्नेछौँ। र दर्शकहरू, यहाँहरू सबैलाई पुनः एनबिआई न्युजमा स्वागत गर्दछु। र अब अलिकति विस्तृत परिचयमा जान चाहन्छु। यहाँको जन्म र जन्म कति सालमा जन्मनुभयो र जन्मस्थल स्थल चाहिँ
म 2011मा म जन्मेँ। मैले पहिला पनि बताइसकेँ, म आप्चोरमा जन्मेँ।
नेपालको गुल्मी जिल्ला।
नेपालको गुल्मी जिल्लामा पर्छ। गुल्मी जिल्लामा आप्चोर गाविस तल्लो फाटमा बसेँ म बढी। तर मेरो घरमा चाहिँ कफीको राम्रो काम भयो।
ठिक छ।
त्यो चाहिँ कफी विकासको काम पनि हाम्रो घरबाट सुरु भयो।
हो, नेपालको परिवेशमा भन्नुपर्दा कफीलाई चाहिँ गुल्मी जिल्लाबाट विशेष रूपमा चाहिँ त्यसको कफी प्रवर्धन गरिएको थियो।
नेपालको गुल्मी जिल्लाबाट आप्चोर,
हजुर, त्यसमा पनि आप्चोरमा चाहिँ मुख्य।
पहिलो अफिस पनि आप्चोरमै निर्माण भयो।
ओके,
त्यो कफी हेर्न चाहिँ तत्कालीन राजा चाहिँ वीरेन्द्र पनि आएर चाहिँ हेरेर गए।
निरीक्षण गरेर जानुभएको।
त्यसपछि हामीलाई चाहिँ नहरको व्यवस्था पनि गराइदिए उनले। त्यसको बारेमा पनि उहाँलाई हामीले त्यति बेला पनि धन्यवाद दिइयो। र कफीको चाहिँ मार्केटिङ गराउन सकिएन, त्यसले गर्दा चाहिँ किसानले पछि त्यसलाई फाँडे। अहिले आएर चाहिँ कफीको काम चाहिँ ठिक हुँदै गएको देखिएको छ। मेरो चाहिँ गाउँको अवस्था भनेको सामान्य परिवारबाटै रह्यो, किसान परिवारबाटै रह्यो। मेरो बुवा आमाले चाहिँ जे आदर्श सिकाउनु भयो त्यही आधारमा म रहेँ। तर शिक्षा मेरो चाहिँ सामान्य शिक्षा मात्रै रह्यो। म कुनै कारणले चाहिँ आफू घरबाट चाहिँ प्रवासी हुन बाध्य भएँ। र म त्यति बेला 14 प्लस, म 14 वर्ष पुगेर 15 वर्षको लागेको थिएँ।
कति वर्षको उमेरमा प्रवासी? ए, भनेपछि तपाईँको प्रारम्भिक विद्यालय चाहिँ हाम्रो आप्चोरमै भयो, गुल्मी।
गुल्मी आप्चोर श्री दुर्गा नमामी स्कुल भनेर भन्छन् त्यसलाई, अहिले पनि सञ्चालनमा छ।
हजुर, अहिले पनि सञ्चालनमा छ।
त्यसैमा मैले पढेँ र पछिको चाहिँ शिक्षा मैले चाहिँ दिल्लीमै आएर गरेँ।
हजुर, ठिक छ। अलिकति अब पुरानो दिनहरूलाई अलिकति कोट्याउने कोसिस गरेँ मैले। त्यतिखेरको हाम्रो समाज कस्तो थियो भन्ने बारेमा जानकारी लिन खोजेँ मैले। कस्तो थियो हाम्रो समाज, कस्तो थियो घर, त्यहाँको बसाइ, घर परिवेश, छरछिमेकीहरू अथवा त्यो एउटा कस्तो खालको माहौल थियो? मतलब अहिले त हामीहरू धेरै अब मिडियाको जमानामा छौँ, त्यतिखेरको परिवेशलाई कसरी चाहिँ प्रस्तुत मतलब व्याख्या गर्न चाहनुहुन्छ?
आजभन्दा अब 65-70 वर्ष पहिलाको कुरो गर्नुहुन्छ भने त्यो अवस्थामा अब हामी जसरी हुर्क्यौँ, कलम पनि पाइँदैन थियो, हामीले बाँसका कलमले लेख्थ्यौँ। कपी किन्नलाई पनि हामीसँग पैसा हुँदैन थियो, साह्रै दुःखले चाहिँ कपी किन्थ्यौँ। त्यसरी चाहिँ हामीले शिक्षालाई अगाडि लिएर आयौँ, अगाडि आइयो। त्यसपछि घरको परिवेश भनेको अब सामन्ती संस्कारबाट नै हुर्किएको समाज हो। तल्लो जातिलाई अब त्यही ढङ्गले हेर्ने प्रवृत्ति रहेको थियो। अहिले आएर केही चेन्जिङ भएको छ। अब पहिलाको समय र अहिलेको समयमा त्यो परिवर्तन छ, तर हामीले चाहिँ भोग्दाखेरि परिस्थितिहरू चाहिँ भिन्नै थिए, दुःखका थिए। हामी खुट्टामा चप्पल पनि हुँदैन थियो। हामी पढ्नको निमित्त घरबाट 10 किलोमिटर पैदल जान्थ्यौँ, 10 किलोमिटर पैदल फर्केर घर आउँथ्यौँ। घर आएर हामीले चाहिँ घरका काम गर्नु पर्थ्यो। घरको काम पछि साथमा चाहिँ किसानले गर्ने कामहरू पनि गर्नु पर्थ्यो। छुट्टीको दिनमा चाहिँ सबै किसानका कामहरू गर्नु पर्थ्यो। त्यसपछि चाहिँ घरको चाहिँ जो पनि काम हुन्छ त्यसको निमित्त आदेश अनुसार जे पनि बुवाले आदेश गर्नुभयो, आमाले आदेश गर्नु, त्यसलाई चाहिँ स्वीकार गर्दै हामीले चाहिँ जीवनलाई चाहिँ यहाँसम्म पुर्याइयो।
त्यति बेला हाम्रो छरछिमेकी नातागोताहरूबाट साथ सपोर्ट, किनभने सबै एउटा विपन्नतामै, किनभने सामन्ती खालको एउटा शासन थियो भन्नुभयो। सामन्ती भनेपछि लगभग लगभग एउटा गाउँमा अथवा एउटा चाहिँ टोलमा एकजना सम्पन्न हुने, बाँकी सबै गरिब हुने भन्ने खालको एउटा त्यो खालको अवस्थालाई हामीले बुझौँ। कस्तो एक छरछिमेकी आफन्तीहरूबाट कतिको आर्थिक या कुनै पनि सल्लाह सुझावहरू कस्तो खालको वातावरण रहन्थ्यो त्यति बेला? एउटा मान्छे अगाडि बढ्छु या अगाडि जीवनमा केही गर्छु भन्दै गर्दा हामीले त्यो साथ सपोर्ट पाउने अवस्था हुन्थ्यो कि हुन्थेन?
त्यति बेलाको अवस्थामा एक दुसरालाई चाहिँ प्रेम दिने बानी चाहिँ थियो, अहिले जस्तो थिएन। त्यति बेला चाहिँ कसरी पढेर आए पनि साबासी दिने, राम्रो नम्बर ल्याए पनि साबासी दिने परम्पराहरू थियो। परिवेशको कुरा गर्नुहुन्छ भने अब विकास गरेर कोही गयो भने अर्काले चाहिँ जलेसी गर्ने परम्परा त त्यति बेला पनि थियो, अहिले पनि छ। र पनि अहिलेको भन्दा पहिलाको समाज अझ राम्रो हो, किनभने उति बेला आत्मीयता थियो, प्यार थियो। परिवारमा चाहिँ 10, 15, 20 जना भए पनि उनीहरूसँग चाहिँ कुनै कुराको सङ्घर्ष थिएन। उनीहरूसँग प्यार मोहब्बतसँग चाहिँ बसेर चाहिँ काम गर्ने खाने आत्मीयता बढी थियो र त्यो आत्मीयता अहिले देखिन्न सर।
आत्मीयता चाहिँ बढी थियो त्यतिखेर। हामीहरू सानो छँदाखेरि अब स्कुल गइन्थ्यो, स्कुलबाट छुट्टीको दिनहरूमा चाहिँ हाम्रो खास गतिविधि कस्तो रहन्थ्यो?
छुट्टीको दिनमा हामीलाई चाहिँ बढी गरेर चाहिँ किसानी काममा नै गर्नु पर्थ्यो, किनभने घर गृहस्थीको जिम्मेदारी।
घरको जिम्मेदारीमै बढी समय दिनुपर्ने हुन्छ।
अब बुवाले चाहिँ अब गोरु पनि पाल्नुभएको, भैँसी पनि पाल्नुभएको, गाई पनि पाल्नुभएको, उनको देखरेख गर्नुपर्ने अनि खेतीको काम पनि गर्नु पर्थ्यो र उहाँलाई चाहिँ सघाउनु पर्थ्यो।
त्यतिखेर फेरि पनि हामीहरू केही बचपनमा त अब एउटा खेलसेल खेल्ने गर्ने भन्ने हुन्छ, त्यतिखेर कस्ता खालका खेलहरू खेल्थ्यौँ हामी?
खेलमा हामीले चाहिँ त्यति बेलाको खेलमा चाहिँ गुली डन्डा भन्छन् यहाँ, हामीले चाहिँ त्यति बेला बियो भन्थ्यौँ, बियो, डन्डा बियो र चाहिँ गिरी, भलिबल र फुटबल।
डन्डा बिउ।
भलिबल, फुटबल खेल्न कति सम्भव थियो?
हामीहरूको चाहिँ बेलामा
अथवा भलिबल खेल्न पहाडको एरियामा त अलिक गाह्रो पनि हुन्थ्यो।
भलिबलमा चाहिँ हामीले स्कुलमा चाहिँ राम्रोसँग स्कुलमा खेल्थ्यौँ, बाउन्ड्रीमा खेल्थ्यौँ।
स्कुल बाउन्ड्रीभित्र गर्थ्यो।
भलिबलमा पनि हामीले स्कुलमै राम्रोसँग खेल्थ्यौँ।
फुटबलको लागि फेरि त्यो अनुसार धेरै ठाउँ चाहियो, त्यो अलिक पहाडी एरियामा चाहिँ अलिकति गाह्रो पनि हुन्थ्यो।
अब फुटबललाई ठुलो ठाउँ चाहियो, खेतहरू खने, बाँस धान काटेपछि जो खेत हुन्छ नि त्यसमा त चाहिँ भलिबल खेल्न चाहिँ मजा आउँथ्यो नि सर, माटोमा खेल्न पाइन्थ्यो।
त्यो हामीले औपचारिक भन्दा पनि अनौपचारिक खालको फुटबल त्यतिखेर माटोमा खेल्न भनेपछि त्यो हामीलाई त्यो अलगै आनन्द पनि हुन्थ्यो।
हजुर हजुर।
अनि त्यतिखेर हामीहरूको खास खानपान कस्तो थियो, अनि यो चाडपर्व यस्तो यस्तो महोत्सवहरू मनाउने चलन थियो थिएन, हामीहरूको कस्तो मतलब यो खानपिनमा हामी कतिसम्म त्यतिखेर चाहिँ अगाडि थियौँ?
खानपिनमा को कुरा गर्नुहुन्छ भने त्यति बेलाको खानपिन चाहिँ दुध र घिउ,
दुधलाई विशेष प्रायोरिटी हुन्थ्यो,
दुधलाई धेरै विशेष प्रायोरिटी दिन्थ्यो। मकैको आटो अनि चाहिँ कोदाको ढेँडो, त्यसरी चाहिँ साग सब्जी घरैको खान पाइने शुद्ध त्यो वातावरण चाहिँ हामीले पायौँ।
हरेक घरमा चाहिँ गाई बस्तु हुन्थ्यो होला।
अहिले चाहिँ त्यस्तो पाइँदैन, शुद्धता पाइयो।
शुद्धता चाहिँ पाइन्थ्यो। हजुर।
हजुर।
अनि के छ बचपनमा अलिकति एउटा हुन्छ नि त्यो बचपनमा त अलिकति उच्छृङ्खल, अलिकति रमाइलो गर्न चाहने, कहिलेकाहीँ मामा घर पनि जाउँ भन्ने, मामा घर गएपछि अलिकति फ्रिडम पाइने भएर पनि होला त्यो मामा घरमा जाने चलन चाहिँ हाम्रो पछिल्लो पुस्तामा अलिक बढी हुन्थ्यो। आजभोलि त अब मान्छेहरूको अब स्कुल अथवा विभिन्न बाध्यताले गर्दाखेरि त्यति फ्रिडम छैन। यहाँको अनुभव कस्तो छ? मावली घरतिर गएको अनुभव छ?
मेरो माउल चाहिँ धुरकोटका भण्डारीहरू हुन्।
हजुर।
धुरकोट जाने गर्थेँ म। माउलाई गएपछि साह्रै माया गर्ने, हजुरआमाले पनि माया गर्ने, हजुरबाले माया गर्ने, मामाहरूले माया गर्ने, भाइ माइजूहरूले माया गर्ने, भान्जा आउनुभएको छ भन्ने, अब खिर पकाउने खुवाउने साह्रै गर्नुहुन्थ्यो।
बदमासी कति गरिन्थ्यो?
अनि चाहिँ उनीहरूसित खेल्न साह्रै आनन्द आउँथ्यो।
मामा घरमा दाजुभाइ पनि हुन्थ्यो होला, उहाँहरूसँग चाहिँ विशेष फ्रिडमका साथ बदमासी गर्न पाइन्थ्यो,
दाजुभाइ पनि उहाँहरूसँग बस्न, उहाँहरूका छोराहरूसँग बस्न खेल्न, घरमा भन्दा फ्रिडम हुन्थ्यो।
किनभने घरमा अलिकति टोकाइ बढी हुन्थ्यो होला, काममा फोकस हुन्थ्यो।
टोकाइ हुन्थ्यो, बुवाको टोकाइ हुन्थ्यो, आमाको टोकाइ हुन्थ्यो, काम गर भन्नुहुन्थ्यो आमाले बाले।
त्यहाँ गएपछि हामी टोटली फ्रिडम भयो।
अब त उहाँ गएपछि छुट्टीमा आइरहेछ, माउला आइरहेछ भन्ने हुन्थ्यो, अनि खुसीले खेलिन्थ्यो।
जे होस् मामा माइजूले सम्मानपूर्वक भान्जा भनेपछि
साह्रै प्यार गर्नुहुन्थ्यो, साह्रै प्यार गर्नुहुन्थ्यो। त्यस्तो खाले प्यार पाइँदैन अहिले।
त्यो के अरे के का मतलब एउटा कोठी के अरे एउटा मतलब मन्दिरका के भनेर भन्ने गणेशजी भनेर मान्ने पनि चलन अहिले पनि छ नि त।
भान्जा भान्जीलाई चाहिँ अब घरको चाहिँ देवता भनेर मान्ने गर्थे,
देउता भन्थे।
देउता नै भन्ने, मतलब त्यो खालको देउता नै भनेर एउटा स्थान दिइन्थ्यो।
मान्ने गर्थे, स्थान दिन्थ्यो।
ठिक छ, अब यो हजुरको बाल्यकालका कुराहरू भए। अब अलिकति हामी समाज मतलब त्यति बेलाको हाम्रो समाज कस्तो थियो भन्नेतिर अलिकति जाउँ। के छ समाज हाम्रो कसरी चलेको थियो, समाजको व्यवस्थापन होइन, एउटा चाहिँ समाजमा कुन खालको पेसाहरूलाई बढी अप्नाइन्थ्यो, खास गरी अब जीवनचर्या चलाउनलाई पनि केही न केही त गर्नुपर्ने हुन्छ, बढी त्यहाँ चाहिँ कुन पेसालाई चाहिँ हाम्रो त्यहाँ त्यो ठाउँमा चाहिँ बढी पेसागत रूपमा लिन्थ्यो?
त्यति बेलाको समयमा हामीले बुझ्दा खास गरेर पैसा कमाउनको निमित्त पेसा गरेर चाहिँ अगाडि आउने कुरो भनेको दोकान गर्ने चाहिँ दोकान गर्थे र हामी किसानी भएकोले चाहिँ भैँसी पालेर चाहिँ निक्लेको घिउ त्यसलाई चाहिँ पगालेर टिनमा हालेर चाहिँ हामी पाल्पा चाहिँ गएर बेचेर पैसा चाहिँ लिएर त्यसपछि कपडाहरू लिएर नुनहरू लिएर मट्टीतेल लिएर चाहिँ घरमा आउने गर्थे।
हजुर, ओके। नुनहरू पनि ल्याउने होला। नुन मट्टीतेल त्यतिखेर विशेष विशेष महत्त्व हुन्थ्यो।
नुन मट्टीतेल त्यसरी चलाउने गर्थ्यौँ। दुध र दुधबाट उत्पन्न भएका वस्तुहरूलाई बेचेर त्यसैबाट आएको आयले घर चलाउने गरिन्थ्यो।
खास गरी अब कृषि त्यति व्यावसायिक भएको अवस्था थिएन होला।
कृषि त थियो,
कृषिलाई हामीले चाहिँ विशेष खालि जीविकोपार्जनको रूपमा मात्रै लिन्थ्यो कि कस्तो थियो?
कृषि चाहिँ थियो, तर कृषिले चाहिँ व्यावसायिक रूपमा ल्याउनलाई चाहिँ समय लाग्यो।
व्यावसायिक पनि हुन्थ्यो? बरु फलफुल अनि कफी खेती हुन्थ्यो भन्नुभयो, यिनी यतातिर चाहिँ अलिकति हाम्रो व्यावसायिक खेती चाहिँ फलफुल अथवा नगदी बालीतिर चाहिँ हाम्रो विशेष
कफी खेती हुन्थ्यो, फलफुल बेच्न चाहिँ त्यहाँ पाइदिन्थ्यो, सबै आउँथे खान्थे, बेच्ने कुराहरू हुँदैन थियो।
फोकस थियो। ए
कफीसम्म चाहिँ बेच्ने कुराहरू चाहिँ सुरु भएको थियो। बाँकी आय स्रोत त त्यही भैँसीको घिउबाट बढी पाइन्थ्यो।
ओके। त्यति बेलाको जस्तो हाम्रो पहिरनहरू कस्तो, नेपाली पहिरन नै हुन्थ्यो कि अलिकति चाडपर्वहरूमा केही विशेष लगाउने भन्ने के थियो त्यतिखेरको पहिरन कस्तो खालको थियो?
वर्षको एकपल्ट हामीले नयाँ कपडा पाउँथ्यौँ तिजमा। तिजमा एकपल्ट आएपछि पुरा वर्षै त्यो वर्षलाई अब एकपल्ट मात्रै पाइन्थ्यो, त्यसलाई चाहिँ हामीले पुरा वर्षभर चलाउने हो।
तिजमा चाहिँ हरेक कसैले नयाँ नयाँ लाउने चलन थियो तिजलाई है।
तिजमा चाहिँ नयाँ कपडा पाइन्थ्यो।
तिजमा चाहिँ विशेष महत्त्व थियो।
दसैँको साह्रै महत्त्व थियो, तिजको पनि महत्त्व थियो।
दसैँ चाडपर्वको हिसाबले दसैँ, कपडाको हिसाबले चाहिँ तिज।
दसैँ, तिज अनि चाहिँ त्योहार।
ए
अब तिनवटा चाहिँ त्योहारलाई हामीले चाहिँ साह्रै राम्रोसँग मनाइन्थ्यो।
दसैँ, तिहार र तिज तिनवटा पर्वलाई हामीले विशेष मनाइन्थ्यो।
तिज तिनवटा कुरा गरेर मनाइन्थ्यो। हजुर।
ओके, अब यो त भयो रहनसहनको कुरा। अनि त्यसपछि चाडपर्वहरू मनाउँदाखेरि हामीले कतिको सेलिब्रेसन भनेर अलिकति विशेष केही त्यहाँ हुन्थ्यो या सामान्य घर परिवारमै मनाउँथ्यो त्यति बेला? जस्तो जस्तो समूह जम्मा हुने, कहीँ कहीँ पार्टी पौवाहरूमा कहीँ विशेष कार्यक्रम आयोजना गर्ने त्यस्तो खालको त्यो विशेष आयोजनहरू पनि हुन्थ्यो।
समूह जम्मा हुन्थ्यो, समूह जम्मा हुने, छोरीहरू चाहिँ बिहा भएको भए, अब बिहा गरेर गएको भए चाहिँ हुन्थ्यो हुन्थ्यो। अब तिजमा चाहिँ सबै दिदीबहिनीहरू चाहिँ एउटै डाँडामा इकट्ठा हुन्थे। अब सबै दिदीबहिनीहरू चाहिँ त्यो अवस्थामा आफ्ना चाहिँ व्यथाहरू चाहिँ गीतबाट चाहिँ प्रयास गर्थे,
भनेपछि त्यो हिजो मतलब धेरै पहिलादेखि नै यो तिजलाई हामीले चाहिँ एउटा चाहिँ भावनात्मक संवेगलाई चाहिँ बाहिर उतार्ने, चाहे त्यो दुःख होस्, सुख होस्, खुसी होस्, त्यसलाई चाहिँ गीतको माध्यमबाट बाहिर प्रस्तुति दिने काम चाहिँ भइरहेको थियो।
मनाउँदै आयो उता ल्याउने त्यो परम्परा चाहिँ पहिला पनि थियो। हजुर,
तिजमा विशेष ग्यादरिङ त्यो नाचगान चाहिँ पहिलाबाट पनि भइरहन्थ्यो।
सुरुदेखि हामीले चाहिँ जबबाट जन्मियो नि तिज भनेपछि दिदीबहिनीहरूको हो र त्यो जमाउने हो।
विशेष कसैको घर घरमा हुन्थ्यो या त्यसलाई चाहिँ विशेष ठाउँमै गरिन्थ्यो?
खानापिनाको निमित्त घर घरमा पनि हुन्थ्यो, आज उस कहाँ गर्ने, आज उस कहाँ गर्ने, दरखानी अनि बेलुकीमा एकछिन त्यहाँ दरखान नाच्ने, त्यो चाहिँ परम्परा पहिला पनि थियो।
दरखानी भन्दा। हजुर। अब यो चाडपर्वहरूमा जस्तो अब अहिले त माछा मासुहरूको चलन अलिक बढी पनि भएको छ, पछिल्लो समय सायद अलिकति धार्मिक रूपमा त्यसलाई बन्देज पनि गरिन्थ्यो, तर यो बलि दिने प्रथाहरू चाहिँ त्यतिखेर पनि थियो के छ
बढी दिन प्रथाहरू थियो। अब हाम्रो चाडपर्वमा चाहिँ बलि
चाडपर्वमा? यो कतिपय प्रसङ्गमा यो दसैँलाई माछा मासु खाने प्रसङ्गसँग पनि जोडिन्छ कि अहिले त अब यो सामान्य भयो।
हजुर हजुर
पछिल्लो पुस्ता अलिक पछिल्लो अझ दर पिँढी पछाडि गएर हेर्दाखेरि दसैँ भनेको माछा मासु खाने पर्वको रूपमा एउटा दसैँ आयो खाउला पिउला भन्ने एउटा त्यो हाम्रो कविता पनि छ।
हजुर,
भनेपछि यसलाई चाहिँ विशेष ननभेज अथवा माछा मासु खाने पर्वको रूपमा लिएको हुन्थ्यो।
अब कोर्टमा चाहिँ बलि दिनुपर्छ भन्ने परम्परा बनाइएकोले चाहिँ खानाको निमित्त कोर्ट भनेपछि पूजा गर्ने थलो, पूजा गर्ने थलो चाहिँ सामूहिक रूपमा पूजा गर्ने थलो, मन्दिर र कोर्टको फरक त होइन, तर उहाँ चाहिँ कोर्ट भन्ने चलन, गाउँमा कोर्ट, मन्दिरलाई कोर्टमा जाने हो, पूजा गर्ने हो, आज चाहिँ त्यहाँ बलि दिने हो, त्यो बलि दिएपछि चाहिँ अब मन्टो चाहिँ उता दिने हो, अनि चाहिँ ढाड चाहिँ घर ल्याएर खाने हो।
कोट भन्नाले सामूहिक रूपमा पूजा गर्ने ठाउँलाई त्यो मन्दिर र कोर्टमा के फरक हो? मन्दिरलाई नै कोर्ट भनिन्थ्यो। विशेष दसैँको पूजा गरिने ठाउँलाई चाहिँ कोर्ट भनिन्थ्यो। हजुर।
दसैँमा चाहिँ त्यस्तो हुन्थ्यो।
अब लगभग अब त्यतिखेरको समाजमा अब यो शिक्षाको अवस्था चाहिँ खास कस्तो थियो? शैक्षिक स्कुलहरू कति थिए या मान्छेहरूले एजुकेसन चाहिँ कसरी लिन्थे? त्यो वैदिक शिक्षा प्रणालीमै जान्थे या फेरि स्कुली शिक्षा पनि लिन्थे, के थियो त्यतिखेरको?
हाम्रो समयमा बढी चाहिँ अब संस्कृत विद्यालयहरूमा जाने, वैदिक शिक्षाहरू संस्कृत चलन बढी थियो,
संस्कृतको चलन बढी थियो। संस्कृत विद्यालयहरू चाहिँ एभाइलेबल थिए।
अभाइलेबल थिए। अब संस्कृतको निमित्त त्यहाँका गुरुहरूले पढाउँथे, स्कुलमा नभए पनि गुरुहरूले चाहिँ समूह बनाएर चाहिँ
के पढाइ हुन्थ्यो त्यहाँ? के पढाउनुहुन्थ्यो त्यहाँ उहाँले? प्रारम्भिक शिक्षा जस्तो क ख अ आ मात्रै पढाउने हो कि त्यसमा अलिकति विस्तृत?
क ख र सिकाएपछि त्यसपछि चाहिँ चण्डी, वेद, रुद्री त्यतापट्टि सिकाउँथे। तर स्कुल पनि थिए, टाढा टाढा स्कुल भएकोले बाबुआमालाई चाहिँ नजिकै पग्गो चाहिँ गुरुको आधार पढेर आएपछि चाँडै घरमा काम गर्छ भन्ने सोच भएकोले चाहिँ टाढा पठाउनु हुने हुन्थ्यो। तर मैले चाहिँ त्यो धार्मिक विद्यापट्टि चाहिँ भाइ चाहिँ जान्थ्यो, म चाहिँ स्कुल जान्थेँ टाढै भए पनि।
अनि अर्को कुरा जस्तो विभिन्न किसिमको महामारी यस्तो विकृति अथवा कुनै पनि महामारी अहिले जस्तो स्वास्थ्य परीक्षण गर्ने त्यस्तो त त्यो खालको त त्यतिखेर परिपाटी थिएन होला।
त्यति बेला महामारीका चाहिँ
त्यति बेला कोही बिमारी भयो भने के गरिन्थ्यो? त्यसलाई कसरी चाहिँ हामीले वैद्यमा लगेरै हेरिन्थ्यो, झारफुक गरिन्थ्यो या अस्पताल पनि लग्ने चलन थियो?
त्यति बेला हामीले सुन्दा चाहिँ हैजाको कुराहरू चाहिँ आउँथ्यो, हैजाको बारेमा चाहिँ सुनिन्थ्यो, हैजाको प्रचलन थियो, अनि औल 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 आयो, अनि मलेरियाको बारेमा चाहिँ चर्चा हुन्थ्यो।
हैजा चाहिँ पहिला अलिकति प्रचलनमा थियो भन्ने कुराहरू आउँछ। हैजा अनि मलेरियाहरू पनि अलिक तराईमा चाहिँ औलो मलेरिया तराईमा होला त्यो चाहिँ।
तर चाहिँ उहाँ चाहिँ सरकारी अस्पतालहरू नभएको, केवल वैद्यको आधारमा फुकफाक गरेर
कुनै त्यस्तो ठुलो महामारी आयो तपाईँले थाहा पाउँदासम्म?
मधेसतिर चाहिँ महामारी आयो, मधेसतिर आउँथ्यो, पहाडतिर चाहिँ त्यस्तो देखिएन।
महामारी आउँथ्यो, के गर्थे त्यतिखेर? कसरी म्यानेज गर्थे? त्यो ठाउँै छोड्थे या त्यसलाई
उनीहरूले चाहिँ महामारी आयो भने चाहिँ तल्लोपट्टि जान डराउने, पहाडतिर आउन छोडिदिने, उताबाट छोडिदिएर पहाडतिर आउने, त्यस्तो गर्थे।
त्यो ठाउँ नै छोडिदिने? ओके, पहाडलाई चाहिँ सुरक्षित ठाउँ मानिन्थ्यो।
पहाडलाई सुरक्षित मान्थे।
ए, अनि त्यतिखेर अब बिमारी भइसकेको मान्छेहरूलाई चाहिँ हामी कुन पद्धतिमा उपचार गर्थ्यौँ? धामी झाँक्री बोक्सी यो प्रथाहरू कतिसम्म त्यो कति समाजमा कति जरा गाडेको थियो त्यसले?
अब त्यो प्रथा थियो, फुकफाक गर्ने, अब लागो लागो भन्ने, यो भन्ने, ऊ भन्ने, यस्तो खाले प्रथा रह्यो। र चाहिँ वैद्यहरूको बारेमा कुराकानीहरू हुन्थे, वैद्यहरू आउने र नाडी हेर्ने गर्थे, तर चाहिँ अस्पतालहरूको चाहिँ हामीले सुविधा पाएनौँ।
त्यो अब जस्तो अहिले आजभोलि अब सहरी क्षेत्रमा बजार क्षेत्रमा सुरक्षाको समस्या बढेको छ होइन, घरमा पनि सुरक्षा राख्नुपर्ने, गाडी राख्नुपर्ने, बाटोमा हिँड्दा गर्दा पनि पकेटमारी हुने, अनेक हुने, चोरी होइन, डाका घटनाहरू भइरहेका हुन्छन्। त्यति बेला समाज कति सुरक्षित थियो?
त्यति बेला चोरीको बारेमा हामीले कोही सुनिएन, गाउँघरमा चाहिँ सुनिएन।
गाउँमा कहिले सुनिएन?
अब चोर भन्दा बित्तिकै चाहिँ त्यहाँ मानव लगाएर चाहिँ समात्छन्, पक्राउँछन्, थाहा पाइन्छ भनेर चाहिँ मान्छे डराउँथे।
ए, मानव लाउने भनेको के हो?
मानव लाउने भनेको फलानाले चाहिँ लगेको छ भन्ने त्यहाँ थाहा पाएपछि त्यसलाई चाहिँ समातेर समारीले
त्यो प्रुफ भइसकेपछि कि त्यो पत्ता लगाउने प्रक्रिया हो?
पुरु भइसकेपछि पत्ता लगाउने प्रक्रियामा पनि डराउँदैन, मानव आउँदैछ भनेर भन्ने डराउने, त्यो मान्छे डराएर भाग्ने, भागेपछि पत्ता लाग्छ, पत्ता लागेपछि त्यसलाई समात्ने, त्यहाँबाट चाहिँ साइकोलोजिकली चाहिँ समात्ने कुरो मात्रै रह्यो।
ए ए त्यो साइकोलोजिकली त्यसलाई चाहिँ समात्ने प्रक्रिया हुन्थ्यो।
त्यस्तो पुलिस प्रक्रियाहरू चाहिँ थिएन
अब यो जस्तो महिलाहरूको सुरक्षाको कुरा छ, त्यतिखेर अब यस्ता यो बलात्कार जस्ता जघन्य घटनाहरू हुन्थे हुन्थेनन्, के थियो त्यतिखेर समाजमा?
उति बेला। अहिले जस्तो त हुँदैन थियो, तर चाहिँ अब भागेर जाने, फलानु चाहिँ फलानासित फलानासित गयो भन्ने कुराहरू चाहिँ सुन्न सुनिन्थ्यो, अहिले जस्तो हुँदैन थियो।
माया प्रेममा भाग्ने भन्ने चलन चाहिँ थियो, तर त्यस्तो जबरजस्ती करणी भयो भन्ने खालको त्यस्तो खालकोहरू चाहिँ आउँथेन।
थियो, त्यस्तो थिएन, थिएन, साह्रै आपसमा चाहिँ प्रेम थियो।
भनेपछि एक किसिमले त्यो मतलब शारीरिक शोषण चाहिँ त्यस्तो त्यस्तो खालको घटनाहरू चाहिँ कम थियो।
त्यस्तो खाले चाहिँ अब बलात्कारको निमित्त शोषण गर्ने यहाँ परम्पराहरू अलि देखिया छ, त्यस्तोमा थिएन।
ठिक छ। अब अलिकति हामी त्यतिखेरको अहिले चाहिँ विशेष अब हामी हजुरलाई पछिल्लो पुस्ताको अनुभव सेयर गरिरहेका छौँ र त्यतिखेरको हाम्रो जनजीवनहरू कस्तो थियो होइन, त्यो बारेमा चाहिँ अलिकति फेरि म यहाँलाई सोध्न गइरहेको छु। दर्शकवृन्द, यतिखेर तपाईँहरू एनबिआई न्युजमा हुनुहुन्छ। म अर्जुन भण्डारी प्रस्तुति दिइरहेको छु र हामीसँग आज कमलापति खरेलजी हुनुहुन्छ, दिल्लीबाट सामाजिक अभियन्ता र प्रवासी नेपालीको हक अधिकारको लागि संरक्षणको लागि लड्नुभएका एकजना अभियन्ता र उहाँसँगको कुराकानीको क्रमलाई जारी राख्दैछौँ। र यतिखेर उहाँको परिचय र हिजोको उहाँको पुस्ताले बिताउँदै गरेको त्यो जनजीवन, त्यो समाज र त्यतिखेरको सङ्घर्ष, यो सबै बारेमा हामीहरू यहाँहरूसँग साझा गरिरहेका छौँ। र यतिखेर अब म हिजो उहाँहरूले बाँचेको अथवा उहाँहरूले जीवनयापन गर्दै गर्दाखेरिको हाम्रो सामाजिक जनजीवनहरू कस्तो थियो त्यो बारेमा यहाँहरूसँग फेरि अरू कुरा राख्दैछु। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अलिकति अब जस्तो यो जनजीवनको कुरा गर्दै गर्दाखेरि कस्तो खालका मान्छेहरूले के खालका पेसाहरू गर्थे, कस्तो थियो, धनी गरिब कस्तो थियो होइन, भौगोलिक स्थिति कस्तो थियो, अनि मान्छेहरूको जीवनचर्या चाहिँ कसरी बित्थ्यो, खेतीपाती, जनजीवन, के अरे जङ्गल, त्यसपछि पशुहरूसँगको सम्बन्ध कस्तो थियो होइन, खाना पुग्थ्यो पुग्थेन के थियो, अब यो बारेमा अलिकति विस्तृत रूपमा म यहाँहरूलाई सोध्दैछु। के छ त्यतिखेर हाम्रो खास अब धनी मान्ने भन्नेका मान्छेहरूको पेसा के कस्तो हुन्थ्यो त्यतिखेर समाजमा?
अब त्यति बेला चाहिँ खास गरेर मैले तपाईँलाई पहिले पनि भने, सामन्ती संस्कारहरू चाहिँ बढी भएकोले ठुल्ठुला धनीहरूले चाहिँ सानसाना मान्छेहरूलाई चाहिँ धम्काउने, दबाउने, उनबाट चाहिँ पैसा लिने एउटा चाहिँ प्रक्रिया त्यस्तो थियो भने, एउटा चाहिँ व्यापारीहरू चाहिँ दोकान खोल्ने, दोकानबाट चाहिँ कमाइ गर्ने, त्यसपछि तेस्रोमा आएपछि चाहिँ जनावरहरूको चाहिँ किनबेच गर्ने, त्यसरी कमाउने गर्थे भने गाई भैँसी त्यसरी चाहिँ ल्याउने बेच्ने त्यस्तो खालेबाट कमाइ व्यापार गर्थे।
भन्नाले गाई बस्तुहरू ल्याउने बेच्ने, त्यसमा व्यापार गर्ने।
एउटा त त्यसरी पनि गर्थे भने हामी चाहिँ खास गरेर चाहिँ बढी त्यहाँ किसानहरूले चाहिँ खेती उत्पादन गर्ने, धान बेच्ने, मकै बेच्ने, कोदो बेच्ने, त्यसपछि चाहिँ घिउ बेच्ने, त्यसबाट चाहिँ आएको सम्पत्तिले घर चलाउने, त्यस्तो खाले सामाजिक संस्कारहरू थिए
हजुर। त्यति बेला गरिब भनेर चाहिँ कस्तो मान्छेलाई गरिब भनिन्थ्यो र उहाँहरूको दिनचर्या खास कस्तो खालको दिनचर्या हुन्थ्यो? उहाँहरू गरिब भनेर चाहिँ कस्तो व्यक्तिलाई त्यतिखेरको समाजले चिन्थ्यो?
उति बेला। अब अहिलेको चाहिँ कुराकानी गर्दा अब अहिले त बरु चाहिँ धेरै परिवर्तन भइसक्यो। उति बेला अब तल्लो जाति उपल्लो जाति भनेर चाहिँ बढी कुराहरू अगाडि ल्याइन्थ्यो। जस्तै अब कामी दमाई तल्लो जाति भनेर उनीहरूलाई चाहिँ जातीय विभेद बढी थियो, उनीहरूले गरेका कामहरूको चाहिँ मूल्याङ्कन नहुने
जातीय विभेद बढी थियो। त्यो जातीय विभेद भएको हुनाले जातीयतामा वर्गीय विभेद पनि स्पष्ट देखिन्थ्यो।
हुनाले वर्गीय विभेद पनि स्पष्ट देखिन्थ्यो।
अनि अब जस्तो हाम्रो अभिभावकहरूले अब जस्तो अहिले हामीहरूले कुनै पनि भनौँ न टिका लाउँदा अथवा कुनै पनि समारोहमा, कुनै पनि कार्यक्रममा या कुनै पूजासुजा अर्चना गरेपछि हामीले आशिष दिन्छौँ, त्यतिखेर मान्छेको एम के हुन्थ्यो, कस्तो खालको जस्तो आफूभन्दा ठुलाहरूले आशिष दिँदै गर्दाखेरि अथवा आफ्नो छोराछोरी आफ्नो भनौँ न आफूभन्दा सानाहरूलाई चाहिँ के बनाउनु भन्ने खालको एउटा त्यस्तो खालको आशिष अथवा उहाँहरूको चाहना हुन्थ्यो।
हामीले चाहिँ खास गरेर देख्दाखेरि चाहिँ दसैँमा अब हाम्रो बुवा चाहिँ 100 वर्ष टच भएपछि बित्नुभयो। अब गाउँबुढा भनेर चाहिँ गाउँको मान्छे सबै आशीर्वाद लिन आउँथ्यो, आशीर्वाद असली 84 कटेको मान्छेबाट आशीर्वाद लिनुपर्छ।
उहाँको आशीर्वाद लाग्छ भनेर 80, खास गरी 80 84 कटेकाहरूबाट आशीर्वाद लिनुपर्छ र उहाँहरूको आशीर्वाद चाहिँ साँचो हुन्छ भन्ने हिसाबले पनि 84 कटेको व्यक्तिहरूलाई विशेष रूपमा चाहिँ उहाँहरूको टिका लिने चलन अहिले पनि रहेको छ।
हजुर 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 व्यक्तिहरूले उहाँको हातबाट चाहिँ टिका लाउन पाए हामी चाहिँ एउटा राम्रो आशीर्वाद पाइन्थ्यो भन्ने सोच त्यति बेलाको पनि हामीले देखियो। हाम्रो घरमा त मेरो नम्बर चाहिँ बेलुकी पहिलाको चाहिँ आशिष दिने तरिका भनेको अब अहिले चाहिँ हामीले भन्छौँ नि दुधबाट नुहाउनुहोस् होइन, फल्नुहोस् फुल्नुहोस्, त्यस्तै खाले कुराहरूबाट राम्रो पढेस्।
कस्तो आशिष दिनुहुन्थ्यो उहाँहरूले? त्यतिखेर के हुनुलाई चाहिँ समाजको ठुलो मान्छे हुनु मानिन्थ्यो?
उति बेला
कुन प्रोफेसनलाई चाहिँ ठुलो प्रोफेसन अथवा ठुलो मान्छे भन्ने खालको एउटा चाहिँ त्यहाँ त्यो मान्यता थियो?
त्यहाँ बढी चाहिँ अब सामन्ती संस्कार बढी भएकोले ठुलो मान्छे भनेको यो चाहिँ प्रधान भनेको ठुलो हो, यो राजा भनेको ठुलो हो, यो चाहिँ जिल्लाधीश भनेको ठुलो हो, त्यस्तो खाले कुरोहरू थियो। अब ठुलो मान्छे बन्नु, राम्रो मान्छे बन्नु भनेर चाहिँ हाम्रो बुबाले आशीर्वाद दिएको थियो।
त्यतिखेरको समाजमा जस्तो अहिलेको समाजमा कस्तो भएको छ भने पैसालाई प्रधानता दिने र पैसा कमाउनुलाई सफलता हो भन्ने खालको एउटा भाष्य बनेको छ।
हजुर,
त्यतिखेर केलाई प्राथमिकता दिन्थ्यो? पैसालाई, पावरलाई, पोजिसनलाई, केलाई चाहिँ प्राथमिकता दिन्थ्यो?
त्यति बेला पैसा भएको मान्छे ठुलो भन्थ्यो। पैसा कमाए
ल, अब यसै प्रसङ्गमा खास गरी अब यो त भयो अभिभावकहरूको कुरा
एकैपल्ट पनि काट्ने भने एकपल्टै
नै कुरा गरेर छोड्यो। अब त्यति बेलाको हामी प्रसङ्गहरू कोट्याइरहेछौँ। मान्छेको दिनचर्या खास गरी जनावर र जङ्गलसँग पनि त्यतिखेर एउटा घनिष्ठताको सम्बन्ध रहेको हुन्थ्यो, किनभने त्यो दिनचर्या यो बिना हाम्रो सम्भव हुन्थेन।
सम्भव।
के थियो, कस्तो हाम्रो जङ्गलसँग के कस्ता सम्बन्ध हुन्थे अनि जनावरहरूसँग त एउटा घरपालुवा जनावर त भयो, जङ्गलसँग हाम्रो चाहिँ दिनचर्या कसरी जोडिएको हुन्थ्यो?
जङ्गलमा खास गरेर हामीहरू चाहिँ अब गाईहरू गोरु चराउने कुराहरू गरिन्थ्यो। अब जङ्गलका जनावरहरूको बारेमा त हामी डराउँथ्यौँ। अब यो जङ्गलबाट चाहिँ बाघ आउँछ, यो जङ्गलबाट चाहिँ भालु आउँछ, जङ्गलको रक्षा गर्नुपर्छ भन्ने कुरो चाहिँ एउटा थुप्रै थुप्रै खाले पाटो थियो भने व्यक्तिको निमित्त चाहिँ अब एउटा फलाना जङ्गलमा जाँदाखेरि चाहिँ डराउनु है भन्ने खाले सोचहरू चाहिँ रहन्थ्यो।
अझ विशेष गरी मैले सोध्न खोजेको कुरा हाम्रो जस्तो जल जमिन जङ्गल भन्ने एउटा भारतमा एउटा प्रसङ्ग आउँछ, हाम्रो त्यो मानव सभ्यतासँग जोडिन्छ।
हजुर हजुर,
हामीहरू के जङ्गलको नजिक बस्नुपर्छ, जनावरहरूसँग जोडिनुपर्छ भन्ने त्यो खालको मान्यता थियो त्यतिखेर।
जोडिन्छ।
जङ्गलको नजिक बस्ने चलन ट्रेन्ड थियो या जङ्गलभन्दा टाढै बस्ने ट्रेन्ड थियो?
हाम्रो समयमा चाहिँ जङ्गलबाट अलिक पर बस्नुपर्छ, जनावरले चाहिँ उनीहरूको चाहिँ मानवको जस्तो मानवको जस्तो चाहिँ सोच हुँदैन, उनी भनेको जानवर हुन्, उनले जिउती बेला पनि हमला गर्न सक्छन्, त्यस कारण चाहिँ जङ्गलबाट अलिक टाढा बस्नुपर्छ भन्ने सोचहरू थियो।
असुरक्षित मानिन्थ्यो। जङ्गलसँग त्यति अलिकति हामी टाढा भइसकेको अवस्था थियो।
टाढै भइसकेको छ।
हजुर। अनि के छ त्यतिखेरको जस्तो हामीहरूले जुन खेती किसानी हाम्रो एउटै पेसा हुन्थ्यो, त्यसले खाना पुग्ने भन्ने हुन्थ्यो, सबैलाई खाना पुग्थ्यो त्यतिखेरको समाजमा खेतीपातीबाट?
हाम्रो समाजको कुरो मेरो व्यक्तिगत कुरो गर्नुहुन्छ भने त हाम्रो सबै पुग्थ्यो, तर कई यस्ता मान्छे पनि थिए बसेर चाहिँ काम गर्दा दिनभरि काम गरेर बेलुकी खाना नपुग्ने मान्छेहरू पनि थिए।
उनीहरूले के गर्थ्यो त? यो जस्तो उनीहरूको चाहिँ मानव रासन सकिएको अवस्थामा के गर्थ्यो उनीहरू?
हो, उनीहरू चाहिँ अब ठुल्ठुला मान्छेहरूसँग माग्न जान्थे,
त्यो जग्गा सग्गा धितो राख्ने यो गर्ने भन्ने हो, त्यो त्यसरी चल्थ्यो।
जग्गासँग धरो धितो राख्ने धितो राख्ने धितो राख्ने, त्यसपछि आज मेरो बच्चाहरूलाई चाहिँ खाना छैन केही पातै दिनुहोस् भन्ने त्यस्तो परम्परा हामीले देखियो, मागेर पनि खाएको देखियो, तर चोरेर खाएको हामीले देखिएन उनीहरूले।
मागेर पनि खाने चलन थियो। बिहा व्रतबन्ध गर्दा बिहा व्रतबन्ध यस्तोहरूमा पनि अब जुन विशेष आर्थिक अर्थ लगाउनु पर्ने हुन्छ, पैसा लाग्छ, त्यति बेला चाहिँ कसरी म्यानेज हुन्थ्यो? मान्छेले सञ्चय गर्थे या त्यतिखेर चाहिँ फेरि हिसाबसँगै मागेरै चल्ने हुन्थ्यो?
बिहा उसमा अब बढी चाहिँ उनीहरू मान्छे ऋणमा डुब्थे मैले जान्दा। अब कसै कसैको चाहिँ परम्पराको अधिकांश मान्छे ऋणमा परेका हुन्थे, दोकानदारले या सामन्तीहरूले पैसो दिने, त्यसपछि त्यसको आधारमा चाहिँ बहानाबाट चाहिँ उनीहरूलाई चाहिँ शोषण गर्ने, त्यस्तो खाले चाहिँ हामीले देख्यौँ।
अधिकांश मान्छे ऋणमा परेका हुन्थे, कुनै न कुनै बहानाबाट त्यो उनीहरूलाई चाहिँ एउटा चाहिँ आर्थिक रूपमा शोषण भइरहेको हुन्थ्यो। त्यसले पनि एउटा चाहिँ विदेशी बाध्यता बनाउने अवस्था एउटा त्यो पनि मेन अवस्था हो कि।
बाध्यता बनाएर चाहिँ फलानाको ऋण तिर्नु छ भनेर चाहिँ आउने मान्छे त यहाँ बढी थिए नि। अहिले त बरु चाहिँ होटलमा कोठीमा देखिन्नन्। पहिला हामी चाहिँ प्रवासी नेपाली आन्दोलनको बेलामा हेर्नुहुन्छ भने त कोठी र होटलमा चाहिँ सबै नेपालीहरू थिए। त्यसको अर्थ के हो भने त्यति बेला चाहिँ सामन्ती संस्कारको चाहिँ बढी मार थियो।
त्यति
काम गर्न सक्ने बच्चा हुँदा बित्तिकै ल जालौर जा, कमाउन जा,
कमाउने जरिया भनेकै प्रवास मतलब विदेश दिनु नै हुन्थ्यो।
प्रवास त्यस्तो थियो।
त्यहाँ स्वदेशमा कुनै त्यस्तो अप्सन थिएन केही गरौँ भन्ने अथवा त्यहाँ पारिश्रमिक गर्ने अवस्था पनि हुन्थेन।
थिएन थिएन। त लाहुर जा, साउको ऋण तिर्न छ त लाहुर जा।
ए
अब लाहुर भनेको त अब भारत हो, उनीहरू यहाँ आउने चाहिँ कोठीमा काम गर्ने, होटलमा काम गर्ने।
लाहोरबाट लाहोर भयो।
लाहोरबाट लाहुर भयो। उनीहरूका काम गर्दा हामीले देख्थ्यौँ यहाँ नङहरू चाहिँ पाकेका, भाँडा माझ्दा माझ्दै यिनी चाहिँ कापाहरू पाकेका, त्यस्ता बच्चाहरूलाई हामीले यहाँ देख्यौँ। त्यस्तो अवस्थाहरू।
यो लाहोरको कुरा प्रसङ्ग आउँदै गर्दाखेरि त्यतिखेर भर्तीमा कति मान्छे कस्तो हुन्थ्यो, खास के मतलब कुनै एउटा जस्तो खास गरी हाम्रो गुरुङ मगर समाजहरू चाहिँ बढी लाहोरमा जाने चलन पनि थियो, हुन त बाहुन छेत्री समाज पनि जान्थ्यो होला, तर उहाँहरूमा चाहिँ के थियो, एउटा प्राउड फिल हुन्थ्यो, गर्वको फिल भएर जानुहुन्थ्यो, बाध्यता थियो, या त्यो उहाँहरूको त्यो उनै एउटा मतलब भनौँ न के अरे समुदाय नै त्यो त्यसमै जानुपर्छ भन्ने एउटा मानसिकता विकसित भइसकेको थियो, आर्मीमै जानुपर्छ भन्ने।
अब हामीले बुझ्दा हामीले जान्दा के देखियो भने खास गरेर चाहिँ ब्रिटिस लाहुरीहरू भनेका मलयाबाट बढी जान्थे, त्यस्तो हामीले देखियो, मलाया भन्थे।
मलाई
लाहुर लाहुर भन्ने खास गरेर चाहिँ पाकिस्तानमा लाहोर थियो। लाहुरी भन्ने कुरो चाहिँ भारतमा आएपछि सबै लाहुरी हुन्थे। उनीहरूले चाहिँ मेरो छोराले चाहिँ मेरो छोरो त चाहिँ भर्ती भएछ भन्ने खाले कुराहरूको चाहिँ परम्परा लाहुर भर्ती प्रतिष्ठामा वृद्धि हुने मानिन्थ्यो त्यति बेला।
लाहोरमा भर्ती हुनु भनेको सामाजिक प्रतिष्ठामा वृद्धि हुनु मानिन्थ्यो, उहाँहरूलाई सम्पन्न मानिन्थ्यो।
फलानु लाहुरी आयो भनेपछि पुरै गाउँहरू चाहिँ बेलुकी आए बसे, चुरोट सुरोट मागे, छोडिदिन पनि सबै तयार हुने त्यस्तो परम्परा सम्पन्न हुन्।
लाहुरेलाई चाहिँ छोरी दिन पनि सबै तयार हुने, सम्पन्न हुनु भन्ने खालको एउटा चाहिँ त्यस्तो म्यासेज थियो।
लाहुरी भनेको लाहुरी हो, त्यसलाई छोडिदिनुपर्छ, ऊ चाहिँ कमाएको छ, उसलाई चाहिँ छोरी चाहिँ उसलाई दिन भए हुँदो भन्ने चाहिँ सोच रहन्थ्यो,
त्यो उनलाई छोरी दिएपछि एउटा चाहिँ उनीहरूको जिन्दगी चाहिँ ढुक्कसँग पाल्छ भन्ने एउटा चाहिँ मानसिकता थियो।
ढुक्कसम्म पाल्छ भन्ने सोच रहन्थ्यो। हजुर हजुर।
ए अब अलिकति हाम्रो त्यतिखेर अब जस्तो सामन्ती र अलिक शोषित पक्ष भन्नुहुन्थ्यो, घरहरू के सामान्य घर नै हुन्थ्यो, अलि घरहरू कस्तो थियो? अहिलेको जस्तै घर हुन् या अलिकति मान्छेहरू संयुक्त फ्यामिलीमा बस्थे, कसरी बस्थे त्यतिखेर?
हामीले देख्दा अब उति बेला चाहिँ खरकै घर हुन्थ्यो सर, कटेराहरू हुन्थे, कटेरा घर हुन्थे।
कटेरा घरहरू, खर्का घरहरू बढी थिए।
कति कति जग्गामा त हामीले पातिले बारेका चाहिँ कटेरा पनि देखियो, त्यसमा बस्थे। तर चाहिँ आपसमा प्यार थियो, जति मान्छे सङ्ख्यामा जति भए पनि। अब अहिले चाहिँ
त्यो घरको बनावट अथवा घरको हिसाबले भेदभाव गरिने भन्ने हुन्थ्यो, त्यस्तो मतलब
त्यस्तो थिएन, तर चाहिँ अब ठुल्ठुला मान्छेहरूले त चाहिँ टिनकै ढुङ्गाका चाहिँ बनाएका थिए। सामान्य मान्छेका चाहिँ ढुङ्गा सम्पन्नता मानिन्थ्यो त्यति बेला।
टिन र ढुङ्गा लाउनुलाई चाहिँ सम्पन्नता मानिन्थ्यो।
अब अहिले त चाहिँ आम रूपमा चाहिँ ढुङ्गा चाहिँ टिनहरू देखिन थाले। उति बेला चाहिँ ढुङ्गा लगाएको मान्छे भनेको ठुलो हो, टिन लगाएको मान्छे भनेको ठुलो हो, त्यस्तो खाले चाहिँ सोचहरू पहिला रहन्थ्यो।
त्यति बेला अब जस्तो अहिले गोडी के अरे गाडी बाइक चढ्ने भन्ने हुन्छ, त्यतिखेर के थियो? यो घोडाहरूको चलन थियो के थियो?
तर उति बेला चाहिँ घोडामा चल्ने मान्छे ठुलो मान्छे हो, खोडामा चाहिँ घाँटीमा सामान्य मान्छेको पहुँच हुँदैन थियो।
त्यो सामान्य मान्छेको पहुँच हुन्थेन घोडासँग चढ्नु, त्यो कहिले जिन्दगीमा कहिले पनि चढ्नै पाउँथेन घोडा।
अब त्यो कुरा हामीले के देखियो भने घोडामा चढ्ने भनेको चाहिँ ठुलो र यो सामन्ती हो भनेर सोच्ने गर्थे। र घोडामा घन्टीको चाहिँ घन्टी टाँग्ने परम्परा थियो। टाढैबाट घन्टी बजेको भएर हामी चाहिँ पर पर चाहिँ भाग्थ्यौँ। त्यस्तो खाले हामीले चाहिँ समाज देखियो।
ए को आयो भन्ने एउटा डर त्रास हुन्थ्यो उनीहरूको अगाडि देख्नु भनेको भोलि एउटा सम्भावित खतरालाई निम्ताउनु भनेर त्यो खतरै ननिम्तियोस् भन्नको लागि हामी पहिले टाढा हुन्थ्यौँ।
को आयो भनेको चाहिँ डर हुन्थ्यो। अब यो मोटर गाडी मोटरसाइकल कार नहुन्थ्यो, पहिले पहिले टाढा हुन्थ्यो। त्यस्तो खाले परम्परा थियो मैले जान्दा,
ए भनेपछि पहिले नै बाटो छोडिदिने चलन थियो।
त्यस्तो चलन थियो।
ओके, अब यो सामन्ती प्रथाको कुरा पनि आयो अलिकति। अब त्यतिखेरको राजनीतिक परिवेशलाई कस्तो रूपमा लिन्थ्यो, मतलब सबै जनताले एक्सेप्ट गरेको अवस्था थियो थिएन, अथवा कस्तो धेरै राज्यले चाहिँ कसरी जनताहरूलाई कुन नजरले हेरेको हुन्थ्यो?
त्यति बेला राज्य व्यवस्था हेर्नुहुन्छ भने एकदलीय शासन थियो। अब पञ्चायती कालमा अब बहुदलीय कुराहरू गर्न पाइँदैन थियो। त सामन्तीहरूको राज भएकोले त्यति बेलाको सामाजिक परिवेश भनेको चाहिँ साह्रै दयनीय थियो सर। किनभने अहिलेको समयमा त बोल्न र चाहिँ लेख्ने अधिकार छ नि, त्यति बेला त बोल्न पनि पाइँदैन थियो, लेख्न पनि पाइँदैन थियो। त्यस कारणले चाहिँ मान्छेका चेहराहरूमा हेर्दाखेरि मलिनता आउँथ्यो मलाई पनि। म सानै बच्चादेखि पनि अब ह्याप्पिनेस फ्याक्टर कसैको चेहरामा पनि देखिँदैन, कसैको चेहरामा पनि ह्याप्पिनेस देखिँदैन थियो।
त्यो ह्याप्पिनेस फ्याक्टर थिएन, मान्छेहरू चाहिँ सबैको मान्छेहरू चाहिँ कता न कता दुखी दुःख झल्किन्थ्यो।
आज फलानाले यसो भनौँ, फलानाले यसो भनौँ, यस्तो खाले कुराहरू चाहिँ बढी महसुस गर्थे। सामाजिक परिवेश भनेको त्यति बेलाको परिवेश राम्रो होइन,
आपसी भाइचारा राम्रो थियो, तर आर्थिक कारणले गर्दाखेरि अथवा भनौँ त्यो एउटा कतै न कतै उनीहरूलाई शोषण भएको त्यो भेदभाव, शासकीय भेदभाव चाहिँ थियो।
त्यस्तो भेदभाव थियो, त्यस्तो भेदभाव शासकीय भेदभाव रहेको
त्यस कारणले गर्दाखेरि त्यो एउटा ग्याप जहिले पनि बनिरहेको थियो र उहाँहरू प्रशासन प्रशासनप्रति त्यति चाहिँ सन्तुष्ट थिएन।
बढिरहेको थियो। त्यति सन्तुष्टि पनि थिएन, विश्वास पनि थिएन।
त्यसो भए त त्यो भित्रभित्र एउटा त्यो आन्दोलन गर्नुपर्छ भन्ने खालको त्यो झिल्को पनि कतै कतै त्यो आइरहेको हुन्थ्यो।
त्यसैको कारण त प्रवासी नेपाली आन्दोलन हो। यहाँ त्यो कुण्ठित विचारधारा लिएर मान्छे यहाँ बाहिर आयो, इन्डियामा आयो। इन्डियामा आएर भाँडा माझिरहेको छ, कोठीमा चाहिँ भाँडा माझिरहेको छ, झाडु पोछा लगाएको छ, आइमेको चाहिँ कपडा धोएको छ। त्यति बेला पनि समय निकालेर चाहिँ जुलुसमा आएको छ भनेपछि त बिना दर्द र बिना कठिन दुःख बोकेको चाहिँ मान्छे भएकोले नै आएको छ नि त सर। नभए चाहिँ त कहाँ गइस् भनेर चाहिँ साहबले गाली गर्ने बेलामा त उसलाई डर त हुन्थ्यो नि, त्यस्तो डर नभएर पनि त्यो समूहमा चाहिँ सम्मिलित हुन आउँथे।
भनेपछि हामीले यो बुझौँ, त्यतिखेर प्रशासनको अगेन्स्टमा जाने त्यहाँ कसैको पनि हिम्मत हुन्थेन, त्यो खालको अवस्था पनि थिएन।
कसैको हिम्मत थिएन।
र जति पनि प्रवासमा हुनुहुन्थ्यो, प्रवासमा आएर त्यो झिल्कोलाई बाल्ने चाहिँ प्रयास यहाँहरूबाट हुन्थ्यो।
प्रयास
र अब यहाँ प्रवासमा अब 8 वर्षको उमेरमा चाहिँ प्रवासमा आएको भनेर अघि भनिसक्नुभयो।
14 वर्षको उमेरमा आएँ।
यसरी 8 कक्षामा पढ्दै गर्दा 14 वर्षको उमेरमा त्यतिखेर प्रवासमा आउनुको पछाडिको कारण चाहिँ के थियो?
मलाई त्यति बेला स्कुलमा प्रयोग गरियो। अब उति बेला राजनीतिक कुराहरू मलाई थाहा थिएन। मैले सामाजिक दृष्टिकोणले चाहिँ सामाजिक कार्यकर्ता त्यति बेला पनि थिएँ। कसैलाई चाहिँ निच्याएको, तल्लो जातिहरूलाई चाहिँ पिटेको, कसैलाई गाली गरेको, कसैलाई चाहिँ बरु घरमा बोलाएर चाहिँ कुण्ठित गरेको देखेपछि मैले बाआमालाई पनि गाली गर्थेँ। त्यस्तो खाले परम्परालाई मैले सबै विरोध गर्थेँ, अन्याय सहन सक्दैन थिएँ मैले।
त्यो अन्याय सहन सक्नुहुन्थेन, चाहे कसैलाई पनि होस्, त्यो अन्याय देखेपछि तपाईँ त्यसको विरोध गर्नुहुन्थ्यो, विद्रोह गर्नुहुन्थ्यो।
त्यो बिच कसैलाई पनि होस्, मेरै घरमा चाहिँ काम गर्ने चाहिँ चाहे कोमाल थिए, चाहे कामी थिए, चाहे दमाई थिए, जो थिए, उनलाई साह्रै मैले प्यारो गर्थेँ।
त्यसमा
अनि मेरो आमाले पनि प्यारो गर्नुहुन्थ्यो, तर मेरो बाबाको अलिकता पारा अलग्गै थियो। त्यसले गर्दा चाहिँ म त्यो देख्नु
त्यो स्कुल नै छोड्नुपर्ने, त्यो एउटा तपाईँ एउटा जेनदार विद्यार्थी 8 कक्षामा पढ्दै गर्दा 14 वर्षको उमेरमा स्कुल नै छोडेर प्रवासी नै पर्ने, त्यस्तो के छ त्यो स्मरण छ त्यस्तो त्यो घटना?
त्यति बेला मैले बुझ्दा के बुझेँ भने अब सामन्ती संस्कार भएको चाहिँ देश स्कुलभित्र चाहिँ हडताल गर्ने कुराहरूमा चाहिँ चर्चा चल्यो। त्यति बेला स्कुलको चाहिँ अलिकता चाहिँ हेड बनाएको थिए साथीहरूले, हडताल गर्नुपर्छ भन्ने कुरो माथिबाट आएपछि हामीले यस भनियो। तर त्यो राजनीतिकरण भएको रहेछ भन्ने कुरा हामीलाई थाहा भएन। त्यसपछि मेरो पछाडि चाहिँ पुलिस ल्यायो, म भागेर चाहिँ कसैसँग 100 रुपियाँ मागेर चाहिँ म दिल्ली पसेँ। त्यस कारणले मेरो शिक्षा चाहिँ 8वीं क्लास पनि पुरा पास नगरिकन म भाग्न परेको अवस्था रह्यो।
नेपालबाट चाहिँ तपाईँ अध्ययन पुरा नहुँदै त्यसरी चाहिँ नेपाल छोड्नुपर्ने बाध्यता, तपाईँ रहरभन्दा पनि बाध्यताले चाहिँ विदेश पर्यो।
त्यसरी भागेँ। मलाई त्यति बेला चाहिँ राजनीतिक रूपमा चाहिँ प्रयोग गरेको, बाध्यताले आएको, म बाध्यताले आएको।
तपाईँ प्रवासमा आएपछि आफूलाई पहिला त आफूलाई स्थापित गर्नुभयो, त्यसपछि आफ्नो पढाइलाई पनि क्रमिक रूपमा अध्ययन गरेर पढाइलाई पनि पुरा गर्नुभयो। प्रवासमा आएपछि कसरी आफूलाई चाहिँ कसरी चाहिँ स्थापित गर्नुभयो? कस्तो त्यतिखेरको सुरुवाती दिनहरूलाई कसरी सम्झिनुहुन्छ प्रवासका?
म कसैसित 100 रुपियाँ, म त्यति बेला 100 रुपियाँ तपाईँलाई भनिसकेँ, मैले मागेर कसैसित चाहिँ कर्जा लिएर यहाँ आएँ। मलाई ल्याउने साथी मित्रले चाहिँ मलाई साह्रै प्यारोसँग ल्याउनु भयो। मलाई कसैसँग काम लगाउनुको निमित्त एउटा राम्रो मान्छेसँग चाहिँ परिचय गराइदिनु भयो। त्यति बेलाको चाहिँ महापौर भन्ने केदारनाथ सानीको घरमा मैले चाहिँ प्रवेश पाएँ। त्यसले मलाई साह्रै प्यारो गर्यो। आउँदै बित्तिकै चाहिँ अब पढ्दै पढ्दै आएको थिएँ, पढ्ने का बन है भनेर सोध्यो। मलाई पढ्न चाहिँ नपरो मन छ भनेर चाहिँ आँखाबाट आँसु निस्क्यो। मलाई भाषा पनि आउँदैन थियो। उसले चाहिँ मलाई बेलुकीमा स्कुलमा चाहिँ पठाइने व्यवस्था बनाइदियो। दुईजना मैले त्यसको घरमा काम गर्थेँ। त्यसरी मैले काम गरेँ। बेलुकीमा मैले चाहिँ पार्ट टाइम मैले एजुकेसन गरेँ।
पार्ट टाइम एजुकेसन गरेर पनि हजुरले चाहिँ पढ्नुभयो, कतिसम्म?
10 र 12 मैले चाहिँ त्यसैको घरबाटै पढेँ।
12सम्म अध्ययन गर्नु।
बेलुकीमा स्कुलमा जान्थेँ। त्यसपछि मलाई उसले चाहिँ ब्याङ्कमा चाहिँ सामान्य एउटा लेटर लेखेर चाहिँ यो बच्चा चाहिँ साह्रै राम्रो छ र इमान्दार पनि छ, यो नेपाली हो, मेरो परिवारमा चाहिँ यसरी आएको छ, यसलाई चाहिँ नोकरी दियो भनेर चिठी लेखेर चाहिँ म ब्याङ्कमा गएँ।
त्यति बेला प्रवासमा मनकारीहरू धेरै थिए है, मतलब नेपालबाट आएको एउटा नचिनेको मान्छेलाई पनि त्यसरी खुलेर दिल खुलेर सहयोग गर्ने, त्यो हिजोको दिनमा नेपालीप्रतिको त्यो विश्वास हो या यहाँको व्यक्तिहरूको स्वभाव नै त्यस्तो हो?
नेपालबाट आएको नयाँ मान्छेलाई चाहिँ यहाँ माया गर्थे। म कसैसँग भेट्न पनि गएँ नि, अब आइहालिस् के अरे, अब काम त गरेर खानुपर्छ यहाँ, अब तैँले देखिस् हामीले काम गरेर खान्छौँ, तैँले पनि काम गरेर खानुपर्छ भनेर तर चाहिँ प्यारो गर्थे।
यहाँले पछिल्लो समयमा प्रवासमा बस्दै गर्दाखेरि यहाँ एउटा भनौँ न प्रवासी नेपालीहरूको हक हित संरक्षणको लागि प्रवासी नेपाली सङ्घ भनेर यहाँले त्यो संस्थाको संस्थापक के मतलब संस्थापक रहेर पनि रहनुभयो। त्यसपछि फेरि अखिल भारतीय नेपाली स्वतन्त्र विद्यार्थी युनियन भनेर विद्यार्थीहरूको पनि लिड गर्नुभयो। यो सबै प्रसङ्ग यो कसरी यहाँसम्मको यात्रा तय भयो र यहाँ यो जिम्मेदारी निभाउँदै गर्दाखेरि के कस्ता कार्यहरू यहाँले गर्नुभएको थियो प्रवासमा?
म चाहिँ जब मैले 12वीं पास गरेर म कलेजमा गएँ, पिजिडिबी कलेजमा मैले पढेँ, लाजपत नगरको पिजिडिबी कलेजमा पढेँ मैले।
कुन ठाउँमा? लाजपत नगर दिल्लीमा।
त्यहाँ मेरो शिक्षक थियो विजय कुमार मल्होत्रा भन्ने, अहिले सायद बीजेपीको नेता पनि रह्यो त्यो कति वर्षसम्म मल्होत्राजी, त्यो मेरो चाहिँ प्रोफेसर थियो।
मल्होत्राजी। ए ए हजुर।
त्यसको छोरा चाहिँ मेरो साथीको रूपमा चाहिँ रह्यो त्यो मान्छे, त्यसको छोरो चाहिँ साथीको रूपमा रह्यो, साथी जस्तो हो।
ए, तपाईँहरू साथी जस्तो भयो
त्यसबाट चाहिँ मैले यसो चाहिँ समाजमा यसो बाहिर पनि म निस्केँ, किनभने म त समय थिएन। मैले चाहिँ प्रवासी नेपालीको बारेमा चाहिँ चर्चा गरे पनि जाने समय हुँदैन थियो। तर मलाई एक दुईजना साथी राम्रो भेटिए। त्यति बेला चाहिँ
असल मित्रहरूको सहयोगले तपाईँ त्यो बाउन्ड्रीभन्दा बाहिर गएर समाजलाई केही गर्छु भन्ने एउटा त्यो साहस जुटाउन सफल हुनुभयो।
असहयोग मित्रहरू बाहिर गएर त्यस्तो मलाई त्यति बेला चाहिँ सहयोग गर्ने मान्छेहरूमध्येमा एकजना चाहिँ दिलीराज पन्त भन्ने हुनुहुन्थ्यो गरम पानीको, एकजना चाहिँ लक्ष्मण राय माझी भन्ने हुनुहुन्थ्यो अर्घाखाँचीको, एकजना चाहिँ खिमलाल पोखरेल भन्ने हुनुहुन्थ्यो, एकजना चाहिँ त्यो उहाँको दिगामको, उहाँ फरिदाबादमा बस्नुहुन्थ्यो। उहाँसित भेटेपछि चाहिँ प्रवासी नेपाली सङ्घमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ कुराहरू ल्याउनु भयो। त्यसपछि हामी चाहिँ आन्दोलित हुँदै गइयो। त्यसरी चाहिँ प्रवासी नेपालीहरूलाई चाहिँ जम्मा गर्ने काममा हरियाणाबाट विचार जन्म्यो। त्यसपछि चाहिँ सानसानो सङ्गठनहरू जहाँ जहाँ थिए, कलकत्ता, आसाम, मध्य प्रदेश, हरियाणा, दिल्ली, यिन सबैलाई समेटेर चाहिँ अखिल भारत प्रवासी नेपाली सङ्घ भन्ने एउटा बनाइयो। त्यसपछि त्यसको विकासले आन्दोलन थुप्रो गरेर आसामको आन्दोलन त्यसैको नेतृत्वमा चल्यो। आसामको आन्दोलन, आसामबाट नेपालीहरू भगाउनु पाइने आन्दोलन चाहिँ अखिल भारत प्रवासी नेपाली सङ्घको एट्टीको कुरा।
त्यति बेला 1980s कुरा हो। त्यो त्यति बेला नेपालीहरूलाई आसामबाट चाहिँ प्रवासी अथवा विदेशी भनेर त्यहाँबाट हटाउने अभियान चलेको थियो। त्यति बेला त्यो रोक्नलाई तपाईँहरूले यहाँ चाहिँ सङ्घर्ष गर्नुभयो।
त्यति बेला अखिल भारत प्रवासी नेपाली सङ्घ भन्ने मात्रै एउटै सङ्गठन थियो,
पुरै समस्त भारतमा एउटै प्रवासी सङ्गठन थियो।
एउटै सङ्गठन थियो।
ए, त्यतिखेरसम्म यो कुनै राजनीतिक यसमा चाहिँ त्यो राजनीतिक ऊ चाहिँ रङ चाहिँ कहीँ पनि थिएन त्यति बेला।
त्यसपछि केही कुरा थिएन, रङ थिएन। जनसङ्गठनमा विचार हुन्थ्यो, मन्थन हुन्थ्यो र एकत्व गर्ने काम चाहिँ हाम्रो फरिदाबादले गर्यो, हरियाणाले गर्यो, सबैलाई जोड्ने काम त्यहाँबाट भयो। कलकत्ताबाट लक्ष्मण रायमाझी, हरियाणाबाट चाहिँ खिमलाल पोखरेल र कमलापति खरेल, त्यस्तै हरियाणाबाट जान्थ्यो।
तपाईँ हरियाणालाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो।
दिल्लीबाट चाहिँ दिल्ली हामीले पछि जन्माइयो, हरियाणाबाट मलाई लिएर आएपछि दिल्ली जन्माइयो।
ए,
त्यसपछि हामी आसाममा गएपछि तिल कार्की भन्ने एकजना हुनुहुन्थ्यो मेघालयबाट, आसामको चाहिँ साह्रै जिम्मेदारी उहाँले बोक्नु भएको थियो।
हजुर।
त्यसरी हामीले काम गरियो।
त्यो मतलब यो त भयो हाम्रो आसामको आन्दोलन। यो भाषा आन्दोलनमा यहाँहरूको भूमिका कस्तो रह्यो?
भाषा आन्दोलनमा प्रवासी नेपालीले सहयोग दियो,
जस्तो नेपाली भाषालाई भारतको के अरे तपाईँको
आठौँ अनुच्छेदमा राख्नुपर्छ भन्ने कुरा चाहिँ
आठौँ उसबाट चाहिँ हामीले यसलाई चाहिँ नेपाली भाषालाई पनि राष्ट्रिय भाषा भनेर चाहिँ मान्यता प्राप्त गरियो। त्यसमा एउटा मतलब आन्दोलनबाटै यो चाहिँ सफल भएको थियो। त्यतिखेर प्रवासी नेपालीको हकमा यहाँहरूको कस्तो भूमिका थियो?
प्रवासी नेपाली सङ्घहरूले उनलाई सहयोग गर्न जान्थ्यो। उनीहरूको भाषाको आन्दोलन जन्माउने मान्छे भनेको भारतीय नेपालीहरू थिए।
त्यतिखेरको विशेष आन्दोलन गर्नमा विशेष भूमिका चाहिँ कसको मानिन्छ?
मैले चाहिँ त्यति बेला चाहिँ दार्जिलिङ र सिक्किमका साथीहरूलाई बढी मान्छु, किन दार्जिलिङ र सिक्किम भनेको
सिक्किमबाट मलाई अहिले नाम याद स्मरण भएन, महिला नेत्री दिल
दिल भण्डारी।
दिल भण्डारी हुनुहुन्थ्यो,
भण्डारीजी महिला नेत्री हुनुहुन्थ्यो, पछि उहाँ सांसद पनि रहनुभयो या सांसद भइसक्नु भएको थियो, मलाई अलिकति त्यो जानकारी चाहिँ अलिकति कम जानकारी भयो।
सांसद पनि रहनुभयो। दिल भण्डारी पछि सांसद बन्नुभयो, उहाँको श्रीमान पनि मुख्यमन्त्री बन्नुभयो।
ए पछि ए उहाँ चाहिँ विशेष त्यो आन्दोलनमा चाहिँ होमिनु भएको मान्छे।
पछि आन्दोलनमा चाहिँ घुमिनु भएको।
ए ठिक छ। यहाँ प्रवासमा रहँदै गर्दाखेरि प्रवासी नेपालीहरूको समस्यालाई मात्र नभएर यहाँले भारतमा बस्ने मूल नेपालीहरूको आन्दोलनमा पनि सपोर्ट साथ गर्दै आउनुभयो। तपाईँसँग त्यतिखेर प्रवासी नेपाली आन्दोलनमा होमिँदै गर्दाखेरिका सहयात्रीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू अहिले कहाँ हुनुहुन्छ, के छ उहाँहरूको अवस्था के छ?
अब उहाँहरू पनि सिधा सादा म जस्तै, अब टप्पटुइयाहरूले चाहिँ थलो पाए, नेपालमा जानुभयो,
नेपालमा पनि एउटा राजनीतिक घटनाक्रमहरू विकसित हुँदै गएको थियो। नेपालमा पनि भनौँ न लगभग 90s दशकमा त नेपालमा पनि प्रजातन्त्र आयो, राजतन्त्र फेकियो। त्यतिखेरसम्म त यहाँहरू पनि एउटा राजनीतिक रूपमा परिपक्व भइसक्नु भएको थियो। त्यतिखेर नेपालमा जाउँ फर्कौँ, नेपालमा पनि राजनीतिक रूपमा केही भूमिका निभाउँ भन्ने खालको त्यो त्यस्तो खालको मनसाय बनेन?
त्यस्तो डिमान्ड बन्यो, अब माग पनि आयो, तर स्थापित गर्ने काम भएन। चर्चा भयो, स्थापित चाहिँ टाटाबाटालाई मात्रै गरियो, इमान्दार मान्छेलाई चाहिँ खोजिएन। त्यस्तो मैले महसुस गरेँ। किन खिमलाल पोखरेल पनि त्यस्तै हुनुहुन्छ, म पनि त्यस्तै छु। बरु चाहिँ लक्ष्मण रायमाझी काठमाडौँमा बसेकोले चाहिँ केही थलो चाहिँ पाउनुभयो, उहाँ संसद पनि लड्नुभयो, त्यसरी जानुभयो। हामी चाहिँ संसदबाट लडेर चाहिँ अगाडि बढेको मान्छे भने अवाने सोबियु जन्माइयो नि, त्यसमा चाहिँ अहिलेको चाहिँ पोखरेल हुनुहुन्छ नि एकजना चाहिँ शङ्कर पोखरेल,
हजुर।
उहाँ चाहिँ मसित सँगै काम गरेको मान्छे।
ए अहिले कहाँ अहिले शङ्कर पोखरेलजी कहाँबाट?
विद्यार्थी सङ्गठनमा
बुटोल
चाहिँ नेपालको एकपल्ट मुख्यमन्त्री पनि बन्नुभयो बुटोलमा चाहिँबाट चाहिँ लुम्बिनी प्रदेशबाट।
लुम्बिनी प्रदेशबाट?
त्यसपछि सार्नुभयो उता, कता लानुभयो उता राजधानी जो सार्नुभयो उहाँले उतापट्टि।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ संसदै हार्नुभयो उहाँले। बुटोलबाटै बसोबासी गरिदिएपछि हामी भेट्न पनि गयौँ। र फेरि
के भयो विशेष कसैको एउटा त्यो आशीर्वाद, एउटा आशीर्वाद चाहिन्छ भन्छन् कुनै पनि क्षेत्रमा, त्यो क्षेत्रमा उनलाई आशीर्वाद पुगेन या यहाँको सङ्घर्ष पुगेन या के भयो, या यहाँहरूलाई चाहिँ यहाँ तपाईँलाई मूल्याङ्कन भएन?
कसैको पनि रहेन, उनीहरूले पर्यो सङ्घर्ष गर्ने मान्छे, इमान्दार मान्छेलाई चाहिँ पन्छ्याउने काम जो गरियो त्यस्तो लाग्यो मलाई, महसुस गरेको कुरो होइन।
ए
अब शिक्षाको कमी पनि होइन, कर्मको कमी पनि मैले मान्दिनँ आफूलाई, इमान्दारीपूर्वक काम गरियो। अब मैले पहिले भने नि, अब पहिला पनि तपाईँहरूको सामने पहिला कुरो राखेँ, think positive, do positive, result should be automatic positive, यो एउटा नारा थियो। काम गर्ने भनेको इमान्दारिता हुनुपर्छ भन्ने सोच थियो। उनलाई चाहिँ नेता माने पनि नेता इमान्दार होलान् भन्ने सोचले मान्ने, तर नेता इमान्दार देखिएन। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ कुण्ठित चाहिँ भावनात्मक दृष्टिले चाहिँ कुण्ठित बनाएको छ।
मतलब सत्य बाटोको बारेमा सोचौँ, त्यो सत्यमै मार्गमै कार्य गरौँ र त्यसको रिजल्ट पनि सत्य नै अथवा भन्ने एउटा त्यो विश्वासमा तपाईँहरू हिँड्नुभयो।
सत्य नै हुन्छ भन्ने सोच हामी चलियो।
तर त्यस्तो राजनीतिमा त्यो चाहिँ अलिकति चल्दो रहेछ,
त्यो खोजो रहेनछ राजनीतिमा, त्यस्तो देखिएन, उनीहरूले चाहिँ
त्यो राजनीतिमा चाहिँ इमान्दारिता देखिएन।
देखिएन। चाप्लुसी गर्ने मान्छे अगाडि बढे, इमान्दार कार्यकर्ताहरूले उतापट्टि चाहिँ दिए। त्यसै कारणले चाहिँ अहिले चाहिँ पार्टीको नेताहरूलाई चाहिँ जनताले चित्त बुझाएका पनि छैनन्।
अब लगभग लगभग हामीहरू यहाँको जीवनको उत्तरार्धको बारेमा चाहिँ जानकारी लिइरहेका छौँ। जे होस् यहाँले राजनीतिलाई पनि एक लेभलमा टच गरेर त्यसपछि फेरि आफ्नै कर्मलाई चाहिँ कन्टिन्यू गर्नुभयो र यहाँ व्यावसायिक रूपमा के भन्छ हाम्रो प्रोफेसनल रूपमा चाहिँ हजुर एउटा ब्याङ्करकै रूपमा रहनुभयो।
ब्याङ्क कर्मीहरू मैले 40 वर्ष ब्याङ्कमा सर्भिस गरेँ, अहिले रिटायर्ड छु।
कति सालमा रिटायर हुनुभयो? कति वर्ष अगाडि रिटायर हुनुभयो?
रिटायर भएको पनि 8 वर्ष भए।
8 वर्ष भयो।
छोराछोरीहरूले अध्ययन राम्रो गरेर चाहिँ थलो थलोमा पनि पुगे। उनी सम्पन्न भएपछि हामी पनि सम्पन्न छौँ।
छोराछोरी कति हुनुहुन्छ? ए
छोरीहरू मेरो चाहिँ तिनटी हुन्, दुईवटा छोरा हुन्। एउटा छोरा चाहिँ युएसमा छ, छोरी चाहिँ साइली छोरी चाहिँ एमबिबिएस पछि एमडी गरिन्,
ए हजुर,
दिल्लीबाट उनले टप गरिन् र चाहिँ इन्दिरा गान्धी अवार्ड पाएकी हुन्। लालकोटा स्टेडियमबाट उनलाई चाहिँ राष्ट्रिय अवार्ड पाइएको डाक्टर हिमांशी शर्मा उनी मेरो छोरी हुन्।
उहाँको शुभ नाम? हजुर, बधाई छ उहाँलाई। हजुर,
छोरा चाहिँ गौरव खरेल हो, चाहिँ युएसमा अहिले चाहिँ राम्रो थलोमा इन्जिनियर छ, सफ्टवेयर इन्जिनियर हो।
सफ्टवेयर इन्जिनियर।
ऊ चाहिँ युएसमा चाहिँ कुनै ठुलो संस्थामा चाहिँ राम्रो पोस्टमा काम गर्छ।
ठिक छ। अब यहाँको अहिलेसम्म हामीले चाहिँ यहाँको जीवनको पूर्वार्ध र सङ्घर्षका कथाहरूलाई चाहिँ हामीले समेट्यौँ। अब यो के लाग्छ, अब यो जस्तो यहाँले जीवनलाई चाहिँ एकदमै नजिकबाट भोगेर यहाँसम्म अहिले एउटा रिटायर लाइफ बाँचिराख्नु भएको छ, कस्तो छ जीवनबाट कति सन्तुष्ट हुनुहुन्छ?
मेरो जुन नारा हो नि त्यसबाट सन्तुष्ट छु। थिङ्क पोजिटिभ, सोच्ने पोजिटिभ हो, do positive, गर्ने पोजिटिभ हो, रिजल्ट चाहिँ अटोमेटिकली पोजिटिभ तपाईँले देख्नुभएको छ। त्यसको बारेमा मैले बोल्नभन्दा हजुरले नै व्याख्या गर्दा राम्रो हुन्छ। म चाहिँ सन्तुष्ट छु।
सफल जीवन भनेको कस्तो के रहेछ वास्तवमा? सफल जीवन भनेर हुन त बस हरेक आफ्नो डेफिनेसन हुन्छ होला, तपाईँको डेफिनेसनमा चाहिँ?
हरेक क्षेत्रमा आफ्ना आफ्ना चाहिँ विचार हुन्छन्। अब कार्यकर्ताले म नेता बन्न पाउँदो, मन्त्री बन्न पाउँदो भन्छ, अनि
हजुर,
पढ्ने विद्यार्थीले चाहिँ म इन्जिनियर बन्न पाउँदो, डक्टर बन्न पाउँदो भन्छ।
उहाँको पढाइमा सफलता नै उनीहरूको लक्ष्य भयो, त्यो लक्ष्य प्राप्त गर्नु सफलता भयो।
त्यस्तो खाले लक्ष्य हुन्छ होइन, सफलता भयो।
हजुर
अब म प्रवासी नेपाल आन्दोलनमा जोडिएको मान्छे, प्रवासी नेपाली प्यार गर्छु, जता बोलाए पनि जान्छु। मेरो निमित्त प्रवासी नेपाली चाहिँ मेरा चाहिँ खास बन्धु हुन्, त्यस कारणले म चाहिँ त्यस काममा पनि सन्तुष्ट छु।
हजुर।
मलाई आर्थिक सम्पन्न पार्ने चाहिँ बच्चाहरू हुन्।
अलिकति बुवा आमाको बारेमा पनि सोधेँ मैले, के छ उहाँहरूसँगको सामिप्य कति रह्यो? किनभने तपाईँ प्रवासमा आउनुभयो या उहाँहरू नेपालमै रहनुभयो, उहाँहरूसँग बसेको अथवा उहाँहरूसँगको याद मेमोरीहरू के छ? कस्तो केही मेमोरीहरू याद छ अझै?
साह्रै मेमोरी याद छ। मैले वर्षै पछि श्राद्ध गर्छु, वर्षपछि उहाँ चाहिँ पुण्यतिथि मनाउँछु। उहाँ दुइटै हुनुहुन्न, उहाँहरू चाहिँ इमान्दारीपूर्वक सेवा गर्नुभयो र उहाँबाट सिकियो इमान्दारिता भनेको। हाम्रो घरमा चाहिँ इमान्दारिता उहाँबाटै मिहिनेत सिकियो, उही आधारमा हामी अगाडि बढ्यौँ।
उहाँबाट एउटा इमान्दारिता र मेहनत भन्ने कुरा उहाँहरूबाट सुन्नुभयो।
त्यस कारण चाहिँ बाबामाप्रति प्रेम छ। उहाँलाई चाहिँ अब संसारमा हुनुहुन्न, अब फोटोमा पूजा गर्ने काम चाहिँ जारी छ। उहाँबाट हामीले चाहिँ थुप्रो चाहिँ राम्रो राम्रो कुरो सिकियो।
उहाँहरूबाट के कस्तो जीवनमा कस्तो सहयोग अपेक्षा गरे अनुरूपको सहयोग पाउनुभयो?
अब
उहाँले कर्तव्य निभाउँदै गर्दाखेरि कस्तो खालको सहयोग उहाँहरूले पाउनुभयो?
बुवा आमाबाट सहयोग हुने चाहिँ प्रेम मात्रै हो, पैसो चाहिँ कमा दिने आश त आमा बाउको रहन्छ नै, किन छोरो जन्माएर चाहिँ बाहिर बाहिर गयो भने कमाएर मलाई दिन्छ, घरको स्थिति चाहिँ राम्रो सुध्रिन्छ भन्ने सोच हुन्छ। प्रेमको बारेमा कुनै कमी रहेन, तर आश त बाबुआमाको रहन्छ, आश रहने पैसो कमाएर चाहिँ दियोस् भन्ने सोच त रहन्छ।
त्यो हिजो पछिल्लो समयको परिवेश पनि त्यस्तै थियो। अब त्यो किन सबै आफूमा सम्पन्न हुने अवस्था हुन्थेन, कहीँ न कहीँ डिपेन्डेन्ट हुनुपर्ने अवस्था पनि थियो होला।
त्यस्तै थियो, त्यस्तै हुनुपर्ने अवस्था हुन्थ्यो।
ठिकै छ। अब यहाँ आफन्तहरू अहिले सम्पर्कमा हुनुहुन्छ, कस्तो छ उहाँहरूसँगको?
सबै सम्पर्कमा छन्, सबैसित प्रेम हुन्छ, सबै चाहिँ चाडबाडमा जम्मा हुन्छौँ, दसैँ तिहार तिजमा सबै जम्मा हुन्छौँ।
जीवनमा सबैभन्दा यहाँलाई चाहिँ अब भनौँ न करियरको हिसाबले या एकदमै दुःख पर्दाखेरि सहयोग गरेको व्यक्तिलाई सम्झाउनु पर्दा कसलाई सम्झाउन चाहनुहुन्छ?
दुःखमा चाहिँ मलाई चाहिँ सहयोग गरेको मान्छे अहिले संसारमा छैन। मैले भर्खर नाम लिइसकेँ, केदारनाथ सानी, जसलाई मलाई चाहिँ स्थापित गर्नलाई चाहिँ सहयोग गरेको, ऊ संसारमा छैन, उसलाई मैले चाहिँ सम्झन्छु।
हजुर, जसले म तपाईँलाई प्रवासमा स्थापित हुनलाई सहयोग, सुरुमा एउटा जग बसाल्नलाई चाहिँ सहयोग गर्नुभयो। हजुर। अब कुराकानीलाई अगाडि बढाउने क्रममा करियर बनाउँदै गर्दाखेरिको सङ्घर्ष लगभग लगभग यहाँले भन्नुभयो। के छ यो करियरबाट सन्तुष्ट हुनुहुन्छ कस्तो अहिलेको अवस्थामा चाहिँ? यहाँले गरेको जुन भनौँ न विगतका दिनहरूमा सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भयो, एउटा करियर वाइज र जीवनको एउटा भोगाइको हिसाबले र लक्ष्यको हिसाबले त्यो पुरा भएको पाउनुभयो या कस्तो पाउनु भएको छ?
म आशावादी नभएकोले म चाहिँ सन्तुष्ट छु। जसले जति आशा राख्छ नि ऊ दुखी हुन्छ, तसर्थ मैले आश राख्दिनँ, आशाभन्दा बढी पाएकोले म त्यसै सन्तुष्ट छु।
ठिक छ। अब अलिकति हामी तपाईँको एकदम नितान्त व्यक्तिगत प्रश्नहरू पनि सोध्न खोजेँ मैले। यहाँको विवाह प्रेम विवाह हो या मागी विवाह हो?
अब मेरो चाहिँ प्रेम विवाह,
अब यो हजुरको समयमा प्रेम विवाहहरूलाई कसरी लिन्थ्यो, समाज कस्तो थियो त्यतिखेरको, समाजको विवाहप्रतिको सोच कस्तो थियो?
त्यति बेलाको समाजले चाहिँ प्रेम विवाह नराम्रो मान्दैन थियो, तर चाहिँ हल्का ढङ्गले हेर्ने बानी थियो।
ए ठिक छ। अनि खास गरी अब अलिकति हाम्रो त्यति बेलाको यो अलिकति पछि गएर हाम्रो सेलिब्रेसनहरू गर्ने कस्तो खालको हुन्थ्यो? विवाह व्रतबन्धहरूलाई कसरी सेलिब्रेसन थियो? बर्थडेहरू मनाउने चलन थियो कि थिएन त्यति बेला?
उति बेला चाहिँ बर्थडे मनाउने चलन थिएन। जन्मेपछि चाहिँ अब 11 दिनपछि नामाकरण हुन्थ्यो, नामाकरण भएपछि चाहिँ वार्षिक चाहिँ बर्थडे मनाउने परम्परा थिएन। यो अहिलेको चाहिँ
बच्चाहरू जन्म हुँदाखेरि त्यतिखेर सेलिब्रेसन गरिन्थ्यो या त्यसलाई सामान्य रूपमा लिन्थ्यो?
जन्माउँदाखेरि चाहिँ 11वां दिनका दिनमा सबैलाई बोलाउने, न्वारन गर्ने, शुद्धिकरण गर्ने, सबै टिको लगाएर चाहिँ घरमा जन्मेको चाहिँ चर्चा गर्ने मात्रै हुन्थ्यो।
त्यो मृत्यु संस्कारलाई चाहिँ कसरी निभाइन्थ्यो त्यतिखेर? यो अहिलेको जस्तै हो या त्यतिखेर केही फरक थियो?
मृत्यु संस्कार त अहिलेसम्म पनि त्यही छ, पुरानो जस्तै छ। त्यही संस्कार 13 दिनसम्म चाहिँ क्रिया बस्नुपर्छ। अलि अब हिन्दू भएकोले जलाउनुपर्छ, त्यो परम्परा चाहिँ अलिक पुरानो नै चलिरहेको छ।
हजुर। अब अलिकति धार्मिक पाटोलाई मैले गराउन चाहेँ। कस्तो थियो त्यतिखेर समाजले कुन धर्म मान्थ्यो? हाम्रो समाज चाहिँ धार्मिक रूपमा चाहिँ कस्तो थियो? धर्मप्रति उहाँहरूको दृष्टिकोण कस्तो थियो? धर्मलाई कतिको प्राथमिकता दिएर उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्थ्यो?
हामीले त घरबाट चाहिँ धार्मिक कुरा चाहिँ सिकियो। उति बेला चाहिँ धर्म कर्म गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकियो, ठुलाको सम्मान गर्नुपर्छ भन्ने सिकियो।
धर्म भनेको के भनेर बुझिन्थ्यो त्यतिखेर समाजमा?
अब हामीले उति बेला बुझ्दाखेरि चाहिँ धर्म भनेको चाहिँ पूजा गर्ने धर्म मानिन्थ्यो, भगवान्को पूजा गर्ने, भगवान्को भक्ति गर्ने भनेर मानिन्थ्यो,
भगवान्लाई पूजा गर्नुलाई चाहिँ अब धर्म गर्नु भनेको भगवान्लाई पूजा गर्नु नै मानिन्थ्यो।
त्यस्तो मानिन्थ्यो। मैले यहाँ आएर बुझेपछि फेरि त्यो अलिकति फरक भयो मेरो आफ्नो सोच। त्यति बेला चाहिँ त्यही सोचिन्थ्यो।
अनि यो धर्मगुरुहरू त्यतिखेरको धर्मगुरुहरू कस्तो हुन्थ्यो? हाम्रो वेद उपनिषदहरूको ज्ञाता हुनुहुन्थ्यो हुनुहुन्थेन? उहाँहरूमा कस्तो खालको नलेज थियो त्यतिखेरको धर्मगुरुहरूमा?
उनीहरूले चाहिँ अब चण्डी वेद पढेपछि चाहिँ उनी चाहिँ गुरु हुन् भन्ने मान्यता दिएन।
यहाँ पूजालाई मात्रै मान्यता दिन्थ्यो र त्योभन्दा माथि अलिकति आध्यात्मलाई अलिकति विस्तृत रूपमा डिप गहन अध्ययनलाई पनि समावेश गरिन्थ्यो।
त्यति बेला त्यस्तो थिएन, केवल चाहिँ उनीहरूले चाहिँ पढेर आए, त्यही ढङ्गबाट चाहिँ नित्य कर्म गर्न चाहिँ धर्म मानिन्थ्यो।
नित्य कर्महरू गर्नुलाई नै धर्मको रूपमा लिन्थ्यो।
उनीहरूले जे भन्छन् त्यो मान्नु पर्थ्यो। अब जन्मेपछि चाहिँ सोध्न जानु पर्थ्यो, अब चाहिँ मूल प्रयास कि छैन भनेर सोध्न जानु पर्थ्यो। त्यसपछि उनले चाहिँ पातो हेरेर बताउने गर्थे। त्यसपछि चाहिँ हामीले उनको भनाइलाई मान्नु पर्थ्यो। धर्मको रूपमा चाहिँ उनीहरू चाहिँ अनुयायी थिए अगाडि।
हजुर, त्यसै गरी अब यो सामाजिक कुप्रथाहरू सम्झिनु पऱ्यो भने के त्यतिखेरको के थियो त्यस्तो खालको कुप्रथाहरू जुन चाहिँ अहिले तपाईँले सम्झिन सक्नुहुन्छ?
त्यसलाई चाहिँ सामाजिक कुप्रथामा लिन सकिन्छ। अब यो चाहिँ अब तल्लो जातिलाई दबाउने कुरो, तल्लो जातिलाई दुःख दिने, जातपातमा चाहिँ भेद राख्ने, उनलाई चाहिँ तनाव दिने, उनीहरूले काम गरेको चाहिँ पैसो पुरा नदिने, दलितलाई चाहिँ ह्याप्ने, यो परम्परा भनेको मैले चाहिँ मान्थेँ।
जातपातीहरू। दलितलाई हेर्ने नजरिया कस्तो थियो खास? ए, उहाँहरूलाई एकदमै अमानवीय क्याटेगोरीमै राखिन्थ्यो, मानवको क्याटेगोरीमा राखिन्थेन।
अमानवीय व्यवहार गरिन्थ्यो, त्यसको चाहिँ राखिन्थ्यो, त्यस्तो खाले देखिन्थ्यो।
ए, त्यसपछि यो प्राकृतिक प्रकोपहरू चाहिँ त्यस्तो केही अनुभव छ तपाईँलाई? के हो त्यतिखेर प्राकृतिक प्रकोपहरू कस्तो खालका
प्राकृतिक प्रकोपहरू उति बेला पनि आउँथ्यो, अहिले पनि आउँछन्। प्राकृतिक प्रकोप आयो भने सरकारको चाहिँ सहयोग अहिले पनि छैन, त्यति बेला पनि थिएन।
अनुभव तपाईँलाई कुनै अनुभव छ? छैन।
परियो आउने समाजले नै सबै आफ्नो गर्नु पर्थ्यो।
समाजले नै सबै कुरा
कसैको चाहिँ घरमा चाहिँ आगो लाग्यो भने पनि हामीले चाहिँ जम्मा गर्ने पैसो सरकारबाट चाहिँ कुनै सहयोग पाइँदैन।
समाजमा सौहार्दपूर्ण वातावरण त थियो, तर कुनै त्यस्तो समय आयो समाजमा द्वन्द्व भयो, सामाजिक द्वन्द्व, जाति द्वन्द्व, त्यस्तो खालको कुनै परिवेश आयो तपाईँको जीवनमा?
जातीय द्वन्द्व त चाहिँ रहन्थ्यो, तर यो मनले चाहिँ मान्दैन थियो, जातीय द्वन्द्व गर्नुहुन्न भन्थ्यो मनले, जातीय द्वन्द्व रहन्थ्यो।
त्यतिखेरको परिप्रेक्ष्य र अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि के परिवर्तन तपाईँले पाउनु भएको छ सामाजिक रूपमा?
जातीय द्वन्द्व सामाजिक रूपमा जातीय द्वन्द्व खतम भएको छैन र लिखित रूपमा मात्रै भएको छ, व्यवहारिक रूपमा भएको छैन।
कानुनी रूपमा चाहिँ आयो, तर त्यसको व्यवहारिक पाटो चाहिँ अझै पनि बाँकी छ।
कानुनी रूपमा चाहिँ व्यवहारिक रूपमा चाहिँ पाटो अझै अझै बाँकी छ। हामी तपाईँ नै अगाडि आउनुपर्छ।
ठिक छ, यहाँलाई पुनः स्वागत गर्दछु एनबिआई न्युजको कार्यक्रम नेपाली डायस्पोरा कथा र सङ्घर्ष अनुभवकोमा यतिखेर अमलापति खरेलज्यूसँग हाम्रो संवाद चलिरहेको छ। अब म यहाँलाई कार्यक्रमको अन्तिममा आइपुगेको छु। यहाँको खास गरी अब हाम्रो कार्यक्रममा दिन चाहेको विशेष म्यासेज यहाँको भोगाई र यहाँको अनुभवलाई चाहिँ अब साझा गर्न गइरहेका छौँ। यहाँको भोगाइको बारेमा भन्नुपर्दाखेरि अब सङ्घर्ष त निकै रह्यो, लामो सङ्घर्ष रह्यो। यहाँको जीवनमा सबैभन्दा कठिन समय कुन समयलाई चाहिँ कठिन समयको रूपमा यहाँले चाहिँ सम्झिनुहुन्छ र त्यसलाई कसरी सामना गर्नुभयो?
यहाँको कठिन समय भने चाहिँ चर्चा गर्ने हो भने,
हजुरको आफ्नो जीवनको कठिन समय,
मेरो व्यक्तिगत कुरो गर्ने हो भने प्रवासी नेपाली भएको नाताले अब नेपालमा प्रजातन्त्र आओस् र प्रवासी नेपालीहरूले चाहिँ पाउने हक अधिकार सुन्ने खाले सरकार आओस् र प्रवासी नेपाली जो दुःख पाएका छन्, संसारभरि चाहिँ धक्का खाएका छन्, हात कुहेका छन्, खुट्टा कुहेका छन्, तिनको चाहिँ निवारण होस् भन्ने सोच चाहिँ बनाएर चाहिँ काम गर्ने गरिन्थ्यो। अब त्यस्तो खाले सोच चाहिँ त्यति बेला पनि रह्यो र अहिले पनि त्यस्तै खाले चाहिँ सोच।
कुनै घटना एकदमै अप्रिय घटना सम्झिनु पर्दाखेरि के सम्झिनुहुन्छ?
अप्रिय घटनामा त अब यहाँ नेपालीहरूलाई चाहिँ जसरी चाहिँ पुलिस थानाहरूमा चाहिँ यातना दिने गरिन्थ्यो, उनीहरूलाई चाहिँ यहाँ हत्या पनि गरियो, उनीहरूको चाहिँ यहाँ बलात्कार पनि भए, त्यस्ता खाले घटनाहरूलाई मलाई चाहिँ देख्दाखेरि सुन्दाखेरि चाहिँ पीडा दिन्छ मलाई।
त्यसले चाहिँ एकदम पीडा दिन्छ। जीवनमा फर्केर हेर्दाखेरि सन्तुष्टि के रहेछ? अलिकति तपाईँको जीवनको खुसीको क्षण चाहिँ कुन क्षणलाई चाहिँ याद गर्न चाहनुहुन्छ?
सन्तुष्टि भनेको सन्तोषम परमम सुखम भन्ने नारा मैले जानेको छु। भित्रबाट चाहिँ धेरै आशावादी भइयो भने दुःखी भइन्छ। मैले आशा भन्ने चिज कसैबाट पनि गरिनँ, न नेताबाट गरेँ, न मित्रबाट गरेँ, न मैले परिवारबाट गरेँ। आफै सङ्घर्ष गर्ने हो, आफ्नै सङ्घर्षलाई चाहिँ विश्वासमा लिएर चाहिँ चलेँ।
आफ्नै सङ्घर्षलाई विश्वास गर्नु।
मैले कसैसित मैले आशा गर्ने भएकोले चाहिँ त्यसप्रति मेरो विश्वास चाहिँ छ।
अहिलेसम्मको यादगार सबैभन्दा खुसीको पल चाहिँ कुन पललाई लिन चाहनुहुन्छ?
अहिलेसम्मको यादगारको खुसीको पल भन्नुहुन्छ भने मेरो निमित्त नेपालमा प्रजातन्त्र आएको खुसीको कुरा, त्यो दिनलाई मैले चाहिँ थोरो लामो समयसँग सङ्घर्ष गर्नु पर्यो, नेपालमा प्रजातन्त्र आयो, अब त चाहिँ हामीले सुख पाइन्छ कि भन्ने सोच रहेकोले त्यति बेलाको सबभन्दा ठुलो खुसी मैले त्यति बेला मनाएँ।
त्यो दिनलाई चाहिँ एकदम खुसीको क्षण मान्नुहुन्छ। यो हाम्रो समाजले भोगेको ठुलो अब भनौँ न अहिले एउटा समाजको समस्या अथवा समाजको चाहिँ त्यो पीडा भनेर चाहिँ केलाई बुझ्नुहुन्छ? के छ अहिले हाम्रो वास्तवमा हाम्रो पीडा के हो यो समाजको?
समाजको पीडा त जातिवाद चाहिँ भयङ्कर पीडा हो त्यो।
जातिवाद चाहिँ एकदम
जाति भनेको हामीले बनाएको, ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाएर बनाएको भनेको हामीले हो, ईश्वरबाट होइन।
हजुर, यो मानवले नै बनाएको भन्ने कुरामा विश्वास गर्नुहुन्छ।
ईश्वर एउटा चाहिँ छ, मानवले बनाएको भएकोले हामीले चाहिँ मानवप्रति तिरस्कार गर्ने काम गर्न हुँदैन। त्यस्तो काम नगरेर चाहिँ मानवतावादी दृष्टिकोणबाट चाहिँ सबैलाई चाहिँ समेट्नुपर्छ भन्ने सोच हो।
यो त समाजको कुरा भयो। हाम्रो देश अब खास गरी नेपालको प्रसङ्गमा कुरा गर्नुपर्दाखेरि नेपालले भोगेको ठुलो पीडाको चाहिँ के मान्नुहुन्छ, के हो
नेपालले बोकेको पीडा त अहिलेका राजनीतिक नेताहरू,
भोगेको, मतलब भोगेको अथवा नेपालको लागि पीडा भनेर चाहिँ के हो त्यतिखेर?
मलाई त्यस्तो लाग्छ। नेपालमा पोजिटिभ सोच र नेपालको निमित्त पोजिटिभ सोच भएको मान्छे अगाडि नआएकोले मलाई दुःख लाग्छ।
यत्रो सङ्घर्ष भयो तपाईँको, हामीले राजा हटाएर चाहिँ राजतन्त्र फ्याँकेर प्रजातन्त्र ल्यायौँ होइन, प्रजातन्त्रबाट पनि भएन भनेर फेरि हामी चाहिँ 10 वर्षीय माओवादी जनयुद्धपछि फेरि नेपाललाई चाहिँ के अरे हामीले गणतन्त्रको रूपमा चाहिँ स्थापित गरिसकेका छौँ। अब यो हुँदाखेरि पनि अझै पनि के हाम्रो अब सैद्धान्तिक रूपमा हाम्रो देशको व्यवस्थामा कमी भएको हो या प्रशासन चलाउने प्रशासकीयहरूबाट कमी भएको के मान्नुहुन्छ,
मेरो विचारमा चाहिँ प्रशासनबाटै त्यस्तो पोजिटिभ सोच भएको छैन। नेपाल आमाको राजनीतिक रूपबाट
अथवा राजनीतिज्ञहरूबाट चाहिँ भिजन आउन नसकेको भन्ने बुझ्नुहुन्छ?
हिजो नारा दिए, जनतालाई प्रयोग गर्ने काम मात्रै भयो। वास्तवमा चाहिँ नेपाल आमालाई चाहिँ सन्तुष्टि गर्ने काम चाहिँ कुनै नेताबाट भएको पनि छैन, कुनै पार्टीबाट भएको पनि छैन, मलाई त्यसो लाग्छ।
तपाईँलाई समाजलाई आफ्नो योगदान दिँदा दिँदै मतलब समाजको लागि यत्रो ठुलो कार्यहरू गर्नुपर्छ, चाहे त्यो विभेदको कुरा होस् चाहे अन्याय होस्, हरेक ठाउँमा आफ्नो आफ्नो आवाज उठाउँदै गर्नुभयो। त्यो गर्दै गर्दाखेरि समाजमा म पनि केही रहेछु, म पनि समाजको केही हुँ भन्ने त्यो अनुभव चाहिँ कति बेला आएर फिल भयो यहाँलाई?
समाजको अङ्ग हुँ भन्ने कुरो त मलाई रह्यो, म समाजमा ठुलो मान्छे हुँ भन्ने सोच मलाई कहिले पनि आएन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, त्यो मेरो नारा रह्यो। मैले चाहिँ कर्म गर्नुपर्छ, मेरो चाहिँ सोच भनेको चाहिँ मानवता हो, मैले चाहिँ भेद गर्न हुँदैन, मानवताप्रति कहिले पनि गलत सोच गर्न हुँदैन भन्ने सोच मात्रै रह्यो। म त्यस्तो खाले कहिले चाहिँ नेगेटिभ सोच मेरो दिमागमा आएन,
उहाँले आफ्नो कर्मलाई विश्वास गर्दै आफ्नो आत्मस्वाभिमान कायम राख्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्नुहुन्छ।
त्यसैको मात्रै विश्वास गर्छु मैले।
यहाँको नजरियाबाट स्वाभिमान भनेको के हो? व्यक्तिको स्वाभिमान के हो वास्तवमा?
वास्तवमा स्वाभिमान भनेको हामी चाहिँ आफ्नो इच्छा अनुसारको चाहिँ जीवनशैली होस्, राष्ट्रियता रहोस्। जो हामी नेपाली हौँ, नेपालीको चाहिँ जो सोच हो, नेपालप्रतिको जो सोचको स्वाभिमान हो र चाहिँ हाम्रो आर्थिक विकास, सामाजिक विकास, राजनीतिक विकास, नेपाल आमाप्रति चाहिँ सोच राम्रो होस्, त्यस्तो खाले चाहिँ स्वाभिमानको रूपमा चाहिँ हामी जिन पाइयोस्, राष्ट्रिय स्वाभिमान रहोस्, भाषाको स्वाभिमान रहोस्,
राष्ट्रिय स्वाभिमान, हाम्रो भाषाको स्वाभिमान, अनि जातीय समुदायको स्वाभिमान र व्यक्तिगत स्वाभिमान, मतलब हामीले आफूलाई चाहिँ आफू जे छौँ त्यसमा गर्व गर्ने वातावरण बनोस्।
जातीयताको स्वाभिमान गर्व गर्ने वातावरण बनोस्, त्यस्तो खाले सोच बनाइएको छ।
यहाँकोलाई अब अन्तिममा जीवनको अब ठुलो भोगाई, सिकाइ र अनुभवलाई यहाँले अहिले सेयर गरिसक्नु भएको छ हामीबिच। जीवनको उत्तरार्धमा पुग्दै गर्दाखेरि जीवनबाट यहाँले अहिलेसम्म पाएको सबैभन्दा ठुलो सिखको रूपमा चाहिँ के कुरालाई चाहिँ यहाँले चाहिँ हामीसँग साझा गर्न चाहनुहुन्छ?
मैले बुझेको सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। सङ्घर्षदेखि डरेर बस्छु नभन, थाकेर बस्छु नभन, सङ्घर्षदेखि डरेर चाहिँ मर्छु नभन। सङ्घर्ष चाहिँ गर्नुपर्छ, तर पोजिटिभ रूपमा, व्यक्तिगत स्वार्थको निमित्त होइन, पुरै समाजको निमित्त। हामीले व्यवहारमा देखायौँ भने निश्चय पनि समाजमा परिवर्तन आउनेछ। आज एक, भोलि दुई, पर्सि तिन गर्दै गइयो भने निश्चय पनि परिवर्तन ल्याउन सकिन्छ भन्ने मेरो चाहिँ सोच।
यहाँको परिभाषामा सङ्घर्ष के हो, जगत के हो, जगतलाई कसरी लिनुहुन्छ, जगत भने के हो?
यो जगत छ नि भनेको अब संसार हो, संसारमा सबै मानव बस्छन्, प्रत्येक देशमा आफ्ना आफ्ना समस्याहरू छन्। यो देश संसारमा चाहिँ अमेरिका पनि हो, सबैको साझा हो, यो भूमि हो।
सबैको साझा हो यो। सबै
यो संसारमा चाहिँ भएको भनेको चाहिँ पानी 3 भाग छ भने एक भाग जमिन छ, त्यसमा विभिन्न समुदायहरू बस्छन्,
जगत भन्दाखेरि जगतमा बस्ने हाम्रो जति मानव समाज छ यसलाई कसरी बुझ्नुहुन्छ?
मानव समाज छ, बस्छ, त्यसरी बुझ्छु। र चाहे अमेरिका होस्, चाहे युरोपियन कन्ट्री होस्, चाहे नेपाल होस्, चाहे एसिया होस्, चाहे अफ्रिका होस्, चाहे कहीँ पनि होस्,
यहाँको आध्यात्मप्रति चाहिँ कस्तो झुकाव छ, आध्यात्मलाई कसरी लिनुहुन्छ?
आध्यात्ममा चाहिँ एउटा शक्ति छ, ईश्वर हो।
मान्छेले त्यसलाई चाहिँ प्रयोग गर्ने आफ्ना आफ्ना सोचहरू बनाएका छन्। र गीतामा चाहिँ मैले विश्वास गर्छु, गीतामा चाहिँ राष्ट्रमा के भनिएको छ भने 18 अध्यायमा अहिले भोलि पनि भनिसके कर्मण्य विकारस्ते महाफलेषु कदाचन।
हजुर। भनेपछि जीवन के रहेछ त गीताको सारलाई संप्रेषण गर्नुपर्दा?
उति बेला पनि हामीले देखियो, सत्ययुगमा पनि देखियो, उति बेला पनि सङ्घर्ष रह्यो।
हजुर।
ब्रह्मा विष्णु महेश उनीहरूले पनि चाहिँ यहाँका असुरहरूसँग सङ्घर्ष गर्दै गए। त्यसपछि त्रेता आयो, राम र रावणको युद्ध पनि भयो, त्यति बेला पनि सङ्घर्ष रह्यो। त्यसपछि चाहिँ
द्वापर।
द्वापर आयो, द्वापरमा चाहिँ कृष्णजीले चाहिँ कंससँग चाहिँ युद्ध गर्नुभयो। उहाँ आफ्नै मामा हो तर पनि सङ्घर्ष गर्नुभयो। उहाँले पनि अध्यायमा के देखाउनु भयो भने चाहिँ इमान्दारिता, सङ्घर्ष गर्दाखेरि चाहिँ परिवारमा पनि सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ भन्ने कुरा चाहिँ अर्जुनलाई चाहिँ ज्ञान दिनुभयो। त्यसैको आधारमा चाहिँ कलियुगमा अहिले हामी छौँ। कलियुगमा चाहिँ ईश्वरलाई चाहिँ निराकारको रूपमा मानिने गरिन्छ। ईश्वर एउटै छ, त्यसलाई चाहिँ आधार मानेर जानुपर्छ भन्ने कुरा हो।
अहिले यहाँको आस्था केमा छ?
आस्थाको रूपमा मैले चाहिँ ईश्वर चाहिँ छ, एउटा शक्ति छ, त्यो चाहिँ देखिँदैन, किनभने आत्मा चाहिँ उसले दिएको, उसले लगेपछि यो चाहिँ शरीर पञ्चतत्त्वमा जान्छ, हामी चाहिँ पञ्चतत्त्वमा विलीन हुन्छौँ। हाम्रो चाहिँ आत्मा चाहिँ ईश्वरले लिएर गएपछि हामी राजरी बस्यो भनेर राख्यो भने गनाउँछ। हामीलाई प्यारो गर्ने चाहिँ श्रीमतीले पनि अब बितिसक्नुभयो लैजानुहोस् भन्ने अवस्था आउँछ। त्यस कारणले चाहिँ आत्मा दिने ईश्वर हो। आत्मा नदेखिने भएपछि ईश्वरको वस्तु रहेछ भने त्यसरी बुझिरहेको छु मैले। त्यस कारण चाहिँ त्यो निराकार छ।
यो भौतिक शरीर यो भौतिक संसारबाट आएको, यो भौतिक संसारमै विलिन हुन्छ भन्ने कुरामा विश्वास राख्नुहुन्छ र आत्मा नै परम सत्य हो र आत्मा निरङ्कार,
यो भौतिक संसारबाट आएको सबै विलिन हुन्छ, विश्वास राखिन्छ। सत्य हो। आत्मा दिने चाहिँ सबभन्दा ठुलो मान्छे चाहिँ आत्मा दिने हो। आत्मा दिने को? ईश्वर हो। ईश्वर एउटै छ। आत्मा नदेखिएपछि ईश्वर पनि निराकार छ भनेर चाहिँ मान्ने गरिरहेको छु। 18 अध्यायको चाहिँ गीताको अध्यायको रूपमा चाहिँ मैले चाहिँ अहिले ईश्वर निराकार छ, ईश्वरको आकार छैन, तर चाहिँ सर्वव्यापी छ। ईश्वर भनेको सम्पन्न छ, सर्वव्यापी छ, पानीले बित्दैन, अग्निले काट्दैन, अग्निले जल्दैन, हतियारले काट्दैन, त्यो अजर छ, अमर छ, अविनाशी छ। त्यस कारणले त्यसलाई ईश्वर मानेर भन्ने मानिन्छ। त्यस कारणले एउटा शक्तिलाई मानेर चाहिँ चलिरहेको छ। त्यस कारण चाहिँ म अहिले ईश्वर नै हो।
अन्तिम सत्य ईश्वर नै हो।
ईश्वर छ, एउटा शक्ति छ, त्यसलाई के नाम भन्नुहोस्?
भनेपछि सत्य के रहेछ त?
कसैले चाहिँ बाइबलमा चाहिँ गड भन्छन् भने, मुस्लिममा चाहिँ अल्लाह भन्छन् भने हामीले राम भन्छौँ।
अल्लाह।
अब त्यस्तै अब धर्मको नाममा जानुहुन्छ भने आफ्नो आफ्नो नाममा चाहिँ एउटैको चाहिँ व्याख्या गरेका हामीहरूले।
सबै धर्म आफ्नो आफ्नो नाम छ, तर अन्तिम सत्य चाहिँ ईश्वर ईश्वर अन्तिम सत्य हो भन्ने बुझ्यो।
सबै कुरा तपाईँ अध्ययन गर्नुभयो, त्यो ग्रन्थ अध्ययन गर्नुहुन्छ भने छवटै धर्म छन् यहाँ संसारमा, हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध, जैन।
हजुर।
छवटै धर्मले चाहिँ ईश्वर छ भनेको छ, एउटा ईश्वर छ, एउटै छ ईश्वर भनेको छ उसले, तर आफ्नो ढङ्गबाट व्याख्या गरेका छन्। मेरो चाहिँ भनाइ भनेको ईश्वर चाहिँ निराकार छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा समय दिएर हामीलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई,
खास गरी अब यो मानिसको जीवनमा आफ्नै कथा हुन्छ, भोगाई हुन्छ, होइन, अनुभव हुन्छ। र यो कथा, व्यथा, अनुभव, भोगाई सबै कुरालाई चाहिँ आज हामी बिच साझा गरिदिनु भएकोमा आदरणीय कमलावती खरेलज्यूलाई हामी हार्दिक स्वागत गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। यहाँहरूलाई पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद सबैलाई। यो न्युज च्यानललाई पनि धन्यवाद, तपाईँहरूले आइदिनु भयो, मेरो घरमा पालिदिनु भयो। मबाट केही गल्ती भएको भए क्षमा गरिदिनु होला। म चाहिँ अब तपाईँहरूले जस्तो क्वेसन गर्नुभयो केही त्रुटि हुन सक्छन्, त्यसको निम्ति क्षमा चाहन्छु। कसैको चाहिँ व्यक्तिगत क्षमा गर्नुपर्ने सवाल आएछ भने मलाई चाहिँ क्षमा दिनु होला। धन्यवाद।